रिपोर्टहरू तयार गर्नुपर्ने हुन्छ है। र त्यस्तै तयार गर्ने उद्देश्यले चाहिँ हामीले प्रयोग गर्ने सफ्टवेयरलाई चाहिँ हामी के भन्दो रहेछौँ, वर्ड प्रोसेसिङ सफ्टवेयर भन्दो रहेछौँ हो। हामी के रहेछ त भन्दाखेरि दैनिक जीवनमा हामी घरायसी, कार्यालय वा व्यक्तिगत प्रयोजनका लागि विभिन्न चिठी पत्र रिपोर्ट तयार गर्ने उद्देश्यका लागि चाहिँ वर्ड प्रोसेसिङ सफ्टवेयरको चाहिँ प्रयोग गर्दो रहेछौँ। त्यस्तै गरिकन यसमा यहाँ वर्ड प्रोसेसिङ भन्नाले चाहिँ है शब्दहरूलाई कम्प्युटरमा टाइप गर्ने र तिनीहरूलाई चाहिँ आफ्नो आवश्यकता अनुसार सम्पादन गरी तयार गर्ने कार्यलाई बुझाउँछ है। अब वर्ड प्रोसेसिङ भनेको के रहेछ त है, what is word processing भन्दाखेरि it is the process of typing into a computer and formatting it according to our requirements। भनेपछि वर्ड प्रोसेसिङ भन्नाले के रहेछ त, कम्प्युटरमा टाइप गर्ने र आवश्यकता अनुसार तिनीहरूलाई के गर्ने त, सम्पादन गर्ने कार्यलाई चाहिँ बुझाउने रहेछ। ओके, अब के छ भने यसमा विभिन्न चिठी पत्र रिपोर्ट वा डकुमेन्टहरूलाई मा आवश्यकता अनुसार शब्द, फोटो, रङ आदिको उचित संयोजन तथा सम्पादन गर्न विभिन्न टुल्सहरू उपलब्ध हुन्छन् है। अब के रहेछ भने नि वर्ड प्रोसेसिङ सफ्टवेयरमा हाम्रो टाइप गर्नलाई मात्र है, नाम वर्ड प्रोसेसिङ छ, सो हामीले वर्ड प्रोसेसिङ सफ्टवेयरमा टाइप मात्र गर्ने होइन कि यसमा विभिन्न टुल्सहरू हुन्छ जसको सहायताले हामी यस्ता डकुमेन्टहरू बनाउँदाखेरि हामी टेक्स्टहरू टाइप मात्र नगरेर त्यसमा फोटोहरू हाल्ने, चार्ट्सहरू हाल्ने है, त्यसै गरिकन डेटा हाल्नु पऱ्यो भने चाहिँ हामी टेबलहरू इन्सर्ट गर्ने र त्यस्ता कामहरू गर्न सक्छौँ र आवश्यकता अनुसार तिनीहरूलाई विभिन्न तरिकाले फर्मेटिङ गरेर आकर्षक बनाउनलाई चाहिँ विभिन्न टुल्सहरू पनि उपलब्ध हुन्छन्। अब के छ भने नि अब हामीले यो कागजपत्र, चिठी पत्र, रिपोर्ट भनेको के कम्प्युटर आइसी मात्र बनाउन थाल्यो हो त? होइन, हामी पहिलेदेखि नै चिठी पत्र रिपोर्टहरू तयार गर्थ्यौँ। अब पहिला पहिलाको जमानामा हामी के गर्थ्यौँ त भन्दाखेरि अब कागजमा हातैले लेखेर चाहिँ रिपोर्टहरू भन्नाले चिठी, निवेदन पत्र, सिफारिस पत्र आदि विभिन्न प्रकारका चाहिँ डकुमेन्टहरू बनाउने गर्थ्यौँ। र पछिल्लो समय टाइपराइटर आयो है। टाइपराइटर आएपछि चाहिँ हामी सबै कामहरू त के गर्यौँ त, टाइपराइटरको सहायताले चाहिँ विभिन्न यस्ता कागजातहरू हो, कार्यालय प्रयोजनको लागि चाहिँ हामीले यस्ता कागजातहरू चाहिँ सबै टाइपराइटरको प्रयोग गरेर बनाउन थाल्यौँ। र पछिल्लो समय कम्प्युटर आएपछि यही टाइपराइटरको जसरी नै हो डकुमेन्टहरू बनाउन मिलोस् भनेर चाहिँ के बनेको भने यो वर्ड प्रोसेसिङ भन्ने सफ्टवेयर चाहिँ बनेको हो। र यस वर्ड प्रोसेसिङ सफ्टवेयरमा परम्परागत टाइपराइटरको तुलनामा वर्ड प्रोसेसिङ सफ्टवेयरमा धेरै सुविधाहरू हुन्छन् हो। अब के छ यसमा सुविधाहरू भन्दाखेरि त्यस्तै यसमा के छ भने नि हामीले यसरी वर्ड प्रोसेसिङमा टाइप गरेका डकुमेन्टहरूलाई सुरक्षित रूपले भण्डारण गरी भविष्यमा पनि त्यसलाई प्रयोग गर्न सकिन्छ। भनेपछि के रहेछ भने हामीले वर्ड प्रोसेसिङ सफ्टवेयरमा टाइप गरेर बनाएका डकुमेन्ट्सहरूलाई हामीले कम्प्युटरमा स्टोर गरेर राख्न सक्छौँ र इन फ्युचर जतिखेर आवश्यक पर्छ त्यसलाई फेरि रिट्राइभ गरेर पनि युज गर्न सकिँदो रहेछ। अब त्यस्तै गरिकन वर्ड प्रोसेसिङ सफ्टवेयरको मद्दतले तयार गरिएका डकुमेन्टहरूलाई आवश्यकता अनुसार प्रिन्टरको मद्दतले प्रिन्ट गर्न सकिन्छ। अब के छ भने नि हातले लेख्दाखेरि सिधै हार्ड कपी फर्ममा आउँछ, त्यस्तै टाइपराइटरबाट टाइप गर्दाखेरि पनि हार्ड कपी फर्ममा आउँछ। तर हामीले यसरी कम्प्युटरमा टाइप गरेका कन्टेन्टहरू त कम्प्युटर फर्ममा मात्र हुने भयो। त्यसैले यदि हामीलाई चाहिँ हार्ड कपी फर्ममा चाहियो भने चाहिँ हामी वर्ड प्रोसेसिङमा टाइप गरेका कन्टेन्टहरूलाई प्रिन्टरको सहायताले चाहिँ प्रिन्ट गरेर पनि त्यसलाई हार्ड कपीमा रूपान्तरण गर्न सक्दो रहेछौँ। अब जाउँ वर्ड प्रोसेसिङ सफ्टवेयरका फिचर्सहरू। यसका विभिन्न थुप्रै फिचर्सहरू छन्। सबभन्दा पहिलो फिचर छ फास्ट अपरेसन। हामीलाई वर्ड प्रोसेसिङ सफ्टवेयरमा टाइप गरेर डकुमेन्टहरू बनाउन फास्ट हुन्छ, किनभने यसमा के हुन्छ त लाइन भरिएपछि अटोमेटिक आफै लाइन चेन्ज गर्छ, टाइपराइटरहरूमा आफैले तानेर गर्नुपर्ने हुन्छ हो। त्यस्तै गरिकन टाइप गर्दै जाँदा पेज भरियो भने अटोमेटिक न्यू पेज क्रिएट हुन्छ, टाइपराइटरमा पाना झिकेर नयाँ पाना हाल्न पर्ने हुन्थ्यो हो। तर यसमा के छ भने सबै कुराहरू अटोमेटिकल्ली हुन्छ र कति केसमा त अचेलतिर एआई टुल्सहरू पनि इनबिल्ड गरेको छ। त्यो बाहेक यसमा अटो रिकमेन्डेसनका टुलहरू हुन्छ जसले गर्दाखेरि हामीलाई विभिन्न प्रकारका चिठी पत्र रिपोर्टहरू तयार गर्न चाहिँ छिटो र छरितो बनाउँछ। त्यो बाहेक अर्को भनेको के छ भने एडिटिङ टेक्स्ट फिचर छ है। स्क्रिनमा केही देखिएन, के छ यहाँ स्क्रिनमा केही देखिएन भन्नुभएको छ, देखिया छ है, ल ओके, सबैको देखिया छ भन्नुभएको छ, ल ल ल ओके, देखिरहेको छ। तपाईँहरूको केही सेटिङ बिग्रियो होला, मिलाउनु होला है। ओके, अब एडिटिङ टेक्स्ट फिचर भनेको छ, के छ भने नि हामीले यसरी वर्ड प्रोसेसिङमा टाइप गरेका कुराहरूलाई हामीले जतिचोटि पनि एडिट गर्न मिल्छ। जस्तै कपीमा लेखिसकेपछि, प्रिन्ट गरिसकेपछि अथवा टाइप गरिसकेपछि पेपरमा त्यसलाई करेक्सन गर्न मिल्दैन, तर वर्ड प्रोसेसिङमा टाइप गरेका कन्टेन्टहरूलाई हामीले जतिचोटि पनि करेक्सन गर्न मिल्छ। जस्तै इभन पछि पनि प्याराग्राफ थप्ने, हटाउने, स्पेलिङ चेन्ज गर्ने जस्ता विभिन्न तरिकाले चाहिँ तिनीहरूलाई एडिटिङ गर्न मिल्छ। त्यो बाहेक पनि के छ भने नि एउटा डकुमेन्टमा भएका कन्टेन्टहरूलाई हामीले कपी गरेर अर्को डकुमेन्टमा लगेर युज पनि गर्न यसमा चाहिँ मिल्छ। त्यो बाहेक यसमा अर्को भनेको के छ भने फर्मेटिङ फिचर छ। फर्मेटिङ फिचर्स के को लागि युज हुन्छ भन्दाखेरि कुनै पनि डकुमेन्टलाई आकर्षक बनाउनलाई चाहिँ हामी फर्मेटिङ फिचर्सहरू युज गर्छौँ। यस अन्तर्गत हाम्रो मार्जिन्सहरू मिलाउने, पेजको लेआउट मिलाउने, प्याराग्राफमा लाइन स्पेसिङ मिलाउने, प्याराग्राफको अलाइनमेन्ट्सहरू मिलाउने। जस्तै निवेदन लेख्दाखेरि हामी डेट कता गर्छौँ? राइट साइडमा, होइन? निवेदन लेख्दाखेरि डेट कता लेखा हुन्छ? माथिपट्टि चाहिँ हेडमा चाहिँ राइट साइडमा च्यापेर लेख्छौँ, जसलाई राइट अलाइनमेन्ट भन्छौँ। त्यस्तै गरिकन निवेदनमा अन्य कुराहरू चाहिँ हामी लेफ्ट टु राइट लेख्दै जान्छौँ, त्यसलाई भन्छ लेफ्ट अलाइनमेन्ट। र विषयको कुरा गर्ने हो भने हामी त्यसलाई सेन्टरमा लेख्छौँ र विषयलाई हामी इटालिक गरेर अन्डरलाइन पनि लाउँछौँ, हो। अनि त्यो बाहेक अब जस्तै हामी बडी अफ the paragraph, जुन प्याराग्राफ बडी लेख्छौँ त्यसलाई चाहिँ हामी नर्मली लेफ्ट टु राइट लेख्छौँ, तर कस्तो बनाएको हुन्छ भने नि कम्प्युटरमा चाहिँ लेफ्टबाट सुरु गर्दाखेरि फर्स्टको लाइन चाहिँ अलिकति ग्याप छोडेर सुरु गरौँला, तर तल्लो लाइन प्याराग्राफको अगाडिको लाइन एउटै ठाउँबाट सुरु भएको हुन्छ भने त्यो प्याराग्राफको लास्ट लाइन हो, लास्टको भाग पनि के हुन्छ त एकै ठाउँमा गएर इन्ड भएको हुन्छ, जसलाई भन्छ प्याराग्राफ जस्टिफाई, ए अलाइनमेन्ट जस्टिफाई। यसरी चाहिँ हामी चार प्रकारको सेन्टर, राइट, लेफ्ट र जस्टिफाई गरेर चार प्रकारका अलाइनमेन्टहरू गर्न सक्छौँ, प्याराग्राफ अलाइनमेन्टहरू। त्यो बाहेक प्याराग्राफको लाइन स्पेस मिलाउने कुराहरू भयो, फन्टहरू चेन्ज गर्ने कुराहरू भयो, फन्ट कलर चेन्ज गर्ने कुरा भयो है। यस्ता विभिन्न तरिकाले चाहिँ हामी फर्मेटिङ गरेर चाहिँ डकुमेन्टहरूलाई चाहिँ आकर्षक बनाउनलाई चाहिँ यसमा थुप्रै फिचर्सहरू चाहिँ रहेका छन्। त्यो बाहेक के छ भने नि हामीले यसरी वर्ड प्रोसेसिङ सफ्टवेयरमा टाइप गरेका कन्टेन्टहरूलाई हामी पर्मानेन्टली कम्प्युटरमा स्टोर गर्न सक्छौँ। त्यस्तै गरिकन त्यसरी स्टोर गरेका कुराहरूको चाहिँ मल्टिपल कपिज पनि जेनेरेट गर्नु मिल्छ र विभिन्न स्टोरेज मिडियाहरूबाट चाहिँ एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा सार्न पनि मिल्छ है। त्यस्तै गरिकन अर्को के छ त ग्राफिक्स छ। वर्ड प्रोसेसिङ भन्नाले वर्डहरूको मात्र टाइप गर्ने होइन, यसमा आवश्यकता अनुसार हामीलाई इमेजहरूको पनि प्रयोग गर्न सक्छौँ। इमेज बाहेक पनि हामीले कुनै डेटाहरूलाई चाहिँ विभिन्न ग्राफ र चार्टमा राख्नु छ भने यस्ता विभिन्न ग्राफ र चार्टहरू पनि राख्ने फिचर हुन्छ। त्यो बाहेक पनि अचेल वर्ड प्रोसेसिङ सफ्टवेयरमा के छ भने नि जस्तै तपाईँहरूले एक्सेलहरूबाट बनाउनु भएको ग्राफ चार्ट्सहरू अथवा एक्सेलमा भएका डेटाहरूलाई चाहिँ टेबुलर फर्ममा तानेर राख्ने फिचर्स पनि हुन्छ है। यहाँ नलेखे पनि अर्को वर्ड प्रोसेसिङको फिचर्स भनेको टेबल पनि हुन्छ। हामीले वर्ड प्रोसेसिङ सफ्टवेयरमा चाहिँ टाइपिङ मात्र गर्ने होइन, टेबल पनि राख्न सक्छौँ। र हामी टेबल चाहिँ के को लागि प्रयोग गर्छौँ भने डेटाहरू राख्नलाई है। कुनै पनि रिपोर्टमा हामीले डेटाहरूलाई चाहिँ प्रेजेन्ट गर्नु पर्यो भने हामी के को प्रयोग गर्छौँ त टेबलको प्रयोग गर्छौँ र यस वर्ड प्रोसेसिङ सफ्टवेयरमा पनि टेबलहरू पनि राख्ने फिचर रहेको छ। त्यो बाहेक अर्को छ रिभ्यू the document भन्ने फिचर। यसले के गर्छ त भन्दाखेरि हामीले वर्ड प्रोसेसिङ सफ्टवेयरमा टाइप गरेका कन्टेन्टहरूमा यदि स्पेलिङ मिस्टेक भयो भने रेड अन्डरलाइन आउँछ, ग्रामेटिकल इरर भयो भने के आउँछ त ब्लू अन्डरलाइन आउँछ। र यसरी यसले चाहिँ हामीलाई के गर्छ भने नि केही कुरा मिस्टेक भयो भने यसले सिम्बोलाइज गरिदिएर हामीलाई स्पेलिङ इरर र grammatical error free, spelling mistake र ग्रामेटिकल इरर फ्री चाहिँ डकुमेन्टहरू क्रिएट गर्नलाई चाहिँ यसले हामीलाई सहयोग भन्नाले हेल्प गर्छ। त्यस्तै गरिकन यसमा अब त्यो बाहेक सजेसन गर्ने फिचर नै हुन्छ। कहिले कहिले स्पेलिङ मिस्टेक हुँदाखेरि करेक्ट स्पेलिङ के मिल्छ भन्ने कुराहरू त्यहाँ यसले सजेस्ट पनि गर्न सक्छ। त्यो बाहेक अर्को फिचर छ मेल मर्ज। यो मेल मर्जमा चाहिँ के गरिन्छ भने नि हामीले कुनै एउटा टेम्प्लेट डिजाइन गरेर त्यही डिजाइनको चाहिँ मल्टिपल कपिज बनाउनु पऱ्यो भने हामी मेल मर्ज युज गर्छौँ। जस्तै इक्जाम्पलको कुरा गर्ने हो भने बिहेको कार्ड हो। बिहेको कार्डमा अब यो मेल मर्जमा के हुन्छ भने दुईवटा फाइल इन्भल्भ हुन्छ। एउटा हुन्छ मेन डकुमेन्ट है, एउटा हुन्छ के त मेन डकुमेन्ट। हामी बिहेको कार्डलाई चाहिँ लिन सक्छौँ है, बिहेको कार्ड छाप्छौँ नि हामी हो, त्यो बिहेको कार्ड भनेको मेन डकुमेन्ट भयो। र अर्को हुन्छ यसमा डेटा सोर्स फाइल। जस्तै अब हामीले बिहेको कार्ड छापिसकेपछि को कोलाई पठाउने भनेर चाहिँ हामी के गर्छौँ त त्यसपछि दुलाको मामालीतिर, घरतिर, साथीभाइ, छरछिमेकी भनेर हामी टेबल अफ डेटाहरू बनाउँछौँ र पछि के गर्छौँ भने त्यही टेबलमा भएका डेटाहरूलाई चाहिँ त्यो बिहेको कार्डमा लेख्दै पठाउने गर्छौँ हो। बिहेको कार्ड एउटै डिजाइनको हुन्छ, तर हामीले के गर्छौँ त विभिन्न इन्फर्मेसनहरू मर्ज गरेर विभिन्न व्यक्तिहरूलाई चाहिँ त्यो इन्फर्मेसन पठाउँछौँ हो। त्यस्तै काम गर्नुलाई चाहिँ यहाँ कम्प्युटरमा भन्छ मेल मर्ज। मेल मर्जमा पनि पहिले मेन डकुमेन्ट बनाएको हुन्छ, जस्तै इन्भिटेसनहरूको पनि गरिन्छ, अथवा त्यो बाहेक इन्भेलपहरू बनाउनु पऱ्यो, कभर्सहरू बनाउनु पऱ्यो, लेबल्सहरू बनाउनु पऱ्यो भने पनि, अथवा अटो जेनेरेटेड इमेल मेसेजहरू बनाउनु पर्यो भने हामी मेल मर्जको युज गर्छौँ। यसमा के हुन्छ भने एउटा मेन डकुमेन्ट हुन्छ जुन भनेको एउटा टेम्प्लेट हो है, एउटा डिजाइन हो जुन पहिले राखिएको बनाइएको हुन्छ र यो मेन डकुमेन्टमा चाहिँ के के इन्फर्मेसन कहाँ कहाँ मर्ज गर्नुपर्छ भनेर स्पेस राखिएको हुन्छ। त्यसपछि हामी डेटा सोर्स फाइल लिन्छौँ। डेटा सोर्स फाइल भनेको एक्सेलमा टाइप गरेको टेबल नै हुनसक्छ, डेटाबेसको टेबल पनि हुनसक्छ अथवा हामीले एमएस वर्डमै क्रिएट गरेको टेबल पनि हुनसक्छ। अब के हुन्छ भने नि, जस्तै यहाँनिर एउटा सिङ्गल मेन डकुमेन्ट हुन्छ र हामीसँग डेटा सोर्स फाइलमा हजारजनाका इन्फर्मेसन छन् भने ती हजारजनाका इन्फर्मेसन्सहरूलाई चाहिँ एउटा मेन डकुमेन्टमा मर्ज गरेर 1000 कपीको चाहिँ छुट्टा छुट्टै के गर्छौँ त डकुमेन्टहरू बनाउँछौँ। र यसरी बनाएका डकुमेन्टलाई हामीले प्रिन्टरको सहायताले प्रिन्ट गरेर डिस्ट्रिब्युट पनि गर्न सक्छौँ भने त्यो बाहेक यदि हामीसँग इमेल एड्रेस पनि छ भने यो हजारजनाको इमेलमै पठाइदिन पनि सकिन्छ र मेल मर्ज यसको लागि युज हुन्छ। जस्तै इक्जाम्पलको लागि तपाईँहरू कहिले कहिले अनलाइनमा फर्म भर्नुहुन्छ नि, अनलाइनमा फर्म भर्ने बित्तिकै तपाईँले के हुन्छ त इमेल फरवर्ड आउँछ हो, इमेल आइहाल्छ तपाईँले सबमिट गरेको। ओके, अब त्यहाँ पछाडि के कोही मान्छे बसेको हुन्छ जसले तपाईँको इमेल चाहिँ तपाईँले इमेल पठाउनु भयो भनेर चाहिँ थाहा पाएर चाहिँ तपाईँलाई फरवर्ड गर्न होइन है। के हुन्छ भने नि तपाईँको यसमा चाहिँ त्यसमा चाहिँ मेल मर्ज युज गरेको हुन्छ। जब तपाईँले फर्ममा डेटा भर्नुहुन्छ र सबमिट गर्नुहुन्छ त्यसपछि पहिले त्यहाँ इमेलको एउटा टेम्प्लेट भन्नाले मेन डकुमेन्ट लेखेर राखेको हुन्छ र त्यसमा चाहिने इन्फर्मेसन्सहरू चाहिँ तपाईँकै भरेको फर्मबाट लिन्छ र तपाईँको इमेल आइडी पनि त्यही तपाईँको फर्मबाट लिएको हुन्छ। अनि त्यसपछि तपाईँको इमेल आइडीमा तपाईँको फर्मबाट लिएका डेटाहरूलाई पहिल्यै बनाएर राखेको टेम्प्लेट जसलाई मेन डकुमेन्ट भन्छ त्यसमा मर्ज गरेर तपाईँको लागि भनेर इमेल पठाउँछ। अनि के हुन्छ, तपाईँलाई इमेल आउँदाखेरि डियर, अब तपाईँको नाम सृजना हो भने डियर सृजना अथवा हाई सृजना भनेर सबै तपाईँकै इन्फर्मेसनहरू मर्ज गरेर तपाईँलाई इमेल बनाएर पठाउँछ। भनेपछि त्यस्तो अटोमेटिक इमेल रेस्पोन्सहरूमा मेल मर्जको टेक्निक युज हुँदो रहेछ। त्यो बाहेक अर्को छ सर्चिङ फिचर। यसबाट के गर्न सकिन्छ भने नि हामीले एमएस वर्डमा टाइप गरेका कुनै पनि एमएस वर्डमा भएका कुनै पनि वर्ड सेन्टेन्सहरूलाई चाहिँ हामीले सर्च गर्न सक्छौँ र त्यस्ता शब्दहरूलाई हामीले सर्च मात्र गर्ने भन्नाले फाइन्ड मात्र गर्ने होइन, तिनीहरूलाई फाइन्ड एन्ड रिप्लेस गर्ने फिचर पनि हुन्छ। त्यो बाहेक हामीले वर्ड प्रोसेसिङ सफ्टवेयरमा हो, यहाँ वर्ड प्रोसेसिङ सफ्टवेयर भन्नाले के बुझिन्छ, एमएस वर्ड जस्ता सफ्टवेयरहरू हो। यसरी वर्ड प्रोसेसिङ सफ्टवेयरहरूमा चाहिँ हामीले टाइप गरेका कन्टेन्टहरूलाई विभिन्न प्रिन्ट डिजाइनहरू युज गरेर अथवा प्रिन्टरको सहायताले पनि हामी प्रिन्ट गर्न सक्छौँ। अब विभिन्न प्रिन्ट डिजाइनको कुरा गर्दाखेरि यहाँ मार्जिन्सहरू मिलाउने, पेपरको साइजहरूको कुरा मिलाउने, अनि बोर्डर्सहरू हाल्ने र पेज नम्बर्सहरू हाल्ने कुराहरू चाहिँ हुन्छ। ओके, यो बाहेक अर्को छ के त भन्दाखेरि अर्को फिचर छ एउटा म्याक्रोज भन्ने फिचर छ है। यो म्याक्रोज भनेको के हो त भन्दाखेरि यसलाई चाहिँ user define bundle of task पनि भन्छ है। कुनै अब हामीले कुनै कहिले कहिले केही डकुमेन्टहरूमा एकै प्रकारको कामहरू गरिरहनु पर्ने हुन्छ क्या, र त्यो एकै प्रकारको काम गर्दाखेरि अब एउटा डकुमेन्टमा त्यो काम गर्यो अनि फेरि अरू डकुमेन्टहरूमा पनि ठ्याक्कै त्यही काम गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ टाइमहरू धेरै वेस्ट हुन जान्छ। जस्तै इक्जाम्पलको कुरा गर्ने हो भने विद्यालयमा प्रश्नपत्रको चाहिँ फर्मेटिङ गर्ने, जस्तै के हुन्छ भने नि सबै विषय शिक्षकहरूले आफैले क्वेसन पेपर टाइप गरेर ल्याउनुहुन्छ, तर सबै शिक्षकले टाइप गरेको क्वेसन पेपरहरूको डिजाइन फर्मेट के हुन्छ त फरक फरक हुन्छ। र विद्यालयमा के गरेको हुन्छ भने हामीले एउटा स्ट्यान्डर्ड तोकेको हुन्छौँ। अब त्यो स्ट्यान्डर्ड अनुसार मिलाउनु पर्यो भने के गर्नु पर्यो त, जस्तै क्वेसन पेपरमा के गर्नुपर्ने हुन्छ, त्यसको मार्जिन मिलाउनु पर्ने होला, त्यसको फन्ट साइज मिलाउनु पर्ने होला, फन्टको टाइप मिलाउनु पर्ने होला हैन, जसलाई फन्ट फेस पनि भन्छ, फन्टको फेस मिलाउनु पर्ने होला, साइज मिलाउनु पर्ने होला, त्यस्तै गरिकन मार्जिन मिलाउनु पर्यो, त्यस्तै गरिकन प्याराग्राफहरू मिलाउनु पर्यो, प्याराग्राफको चाहिँ लाइन स्पेसको कुरा मिलाउनु पर्यो हो, अनि यस्ता सबै कुराहरू मिलाउनु पर्ने हुन्छ र यो मिलाउन समय लाग्छ। त्यो केसमा हामी के गर्न सक्छौँ भने नि सबभन्दा सुरुमा एउटा कुनै क्वेसन पेपरमा मिलाउँदाखेरि के के कुरा मिलाइन्छ ती सबै कुराहरूलाई रेकर्ड गरेर राख्यो र पछिको अरू फाइलहरूमा ती कुराहरूलाई चाहिँ एउटा सिङ्गल की सर्टकट की थिचेर अथवा कुनै बटनलाई क्लिक गरेर एप्लाई लाउन मिल्ने फिचर हुन्छ, जसलाई नै के भन्दो रहेछ त म्याक्रोज। यसले के गर्छ भने हामीले कुनै डकुमेन्टमा गर्नुपर्ने सबै कामहरूलाई बन्डल गरेर राख्छ र हामीलाई त्यो 15-20 मिनट लाग्ने काम छ भने त्यसलाई बन्डल गरेर राख्छ म्याक्रोले, अनि पछि अरू डकुमेन्टहरूमा के हुन्छ त हामी एउटै क्लिकमा चाहिँ लगाउन सक्छौँ है। अब यो म्याक्रो रेकर्ड गर्ने बेलामा अब म्याक्रो हामी युजरहरू आफैले रेकर्ड गर्छ है, त्यही भएर user define bundle of task पनि भन्छ यसलाई है। र यसमा के हुन्छ भने नि यसमा चाहिँ अब लाइक हामीले युजरले यसलाई डिफाइन गर्दाखेरि यसको नाम दिन सक्छौँ, यसलाई कुन सर्टकट की एसाइन गर्ने भनेर सर्टकट की दिन सक्छौँ, अथवा चाहिँ यसलाई सर्टकट की नदिएर चाहिँ कि बटन दिन पनि सक्छौँ। बटन दियो भने चाहिँ यसको बटन चाहिँ क्विक एसेस टुलबारमा डिस्प्ले हुन्छ, नत्र भने सर्टकट की एसाइन गर्यो भने चाहिँ त्यो सर्टकट कीको थ्रुबाट म्याक्रोजहरू चाहिँ लगाउन मिल्छ। ओके, अब एक्सेल कहाँ वर्ड प्रोसेसिङ हो, हामीले हिजो पढेको होइन त्यत्रो वर्ड प्रोसेसिङको बारेमा, स्प्रेडसिटको बारेमा, प्रेजेन्टेसनको बारेमा त हिजो मैले बेसिक सबै पढाइसकेँ है। आज मैले हिजो नपढाएको कन्टेन्टहरू मात्र पढाइरहेको छु। हामीले त हिजो पढिसकेका थियौँ वर्ड प्रोसेसिङ, स्प्रेडसिट र प्रेजेन्टेसनको बारेमा बेसिक कन्टेन्ट त है। अब जाउँ सर्टकट किजहरूमा है। यहाँनिर के छ भने नि 26वटा सर्टकट कीहरू छन्, ए सरी, अब एदेखि जेडसम्म सर्टकट कीहरू छन्। एदेखि जेडसम्म के छ भने 26वटा अल्फाबेट्सहरू हुन्छ, तर हामीसँग 26वटा नभएर यहाँ चाहिँ 24वटा सर्टकट की मात्र रहेको छ। यहाँ के के को सर्टकट की छैन भन्दाखेरि ह्यान्डल कन्ट्रोल क्यू र कन्ट्रोल टी को सर्टकट की छैन। यहाँ किन सिटिआरएल प्लस क्यू र सिटिआरएल प्लस टी को सर्टकट की छैन भन्दाखेरि यी सर्टकट कीहरू चाहिँ युजर्सहरूलाई म्याक्रोज बनाउनको लागि भनेर छोडिदिएको हो। युजरहरूले चाहिँ यी आफै म्याक्रो बनाएर त्यो म्याक्रोको लागि यो सर्टकट की दिन मिलोस् भनेर चाहिँ के गरेको छ भने दुईटा सर्टकट की कन्ट्रोल क्यू र कन्ट्रोल टी चाहिँ छोडिदिएको छ है। त्यो बाहेक अब अरू सर्टकट कीहरूको कुरा गर्ने हो भने जस्तै कन्ट्रोल एले के गर्छ भन्दाखेरि सेलेक्ट अल गर्ने, जसलाई हामी हाइलाइट गर्ने पनि भन्छौँ। कन्ट्रोल बीले के गर्छ त बोल्ड गर्छ। बोल्ड भइसकेको कन्टेन्टमा फेरि कन्ट्रोल बी थिच्यो भने के हुन्छ, त्यसले बोल्डलाई हटाउँछ, अनबोल्ड गर्छ। त्यही भएर यहाँ के लेखाएको छ त अन अफ हो। त्यस्तै गरिकन कन्ट्रोल सीले के गर्छ, कपी गर्छ। कन्ट्रोल डीले के गर्छ त डिस्प्ले फन्ट डायलग बक्स, यसले फन्ट डायलग बक्स डिस्प्ले गर्छ, जसको थ्रुबाट हामीले फन्टसँग रिलेटेड विभिन्न प्यारामिटरहरू, त्यसको टाइप, साइजहरू, विभिन्न कुराहरू चाहिँ फेर्न सक्छौँ। त्यस्तै गरिकन अब अर्को छ कन्ट्रोल ई। कन्ट्रोल ईले के गर्छ भने अलाइनमेन्ट सेन्टर गर्छ। हुन त सेन्टर त सीबाट सुरु हुन्छ, तर के छ भने कन्ट्रोल सी अलरेडी कपीले लिइसक्यो, त्यही भएर सी पछिको ई हो। कन्ट्रोल ई चाहिँ के को लागि त हामी अलाइनमेन्ट सेन्टरको लागि प्रयोग गर्छौँ। यो चाहिँ अलिकति गाह्रो छ, किनभने अरू सबैको अल, बोल्ड, कपी, डायलग बक्सको सबै एउटै थियो, तर यहाँ सेन्टरमा चाहिँ के आयो त ई आयो। त्यो बाहेक हामीलाई फाइन्ड गर्नु पर्यो कुनै टेक्स्ट अथवा कुनै वर्ड, कुनै फ्रेजहरू खोज्न पर्यो भने हामी त्यसलाई पनि खोज्न सक्छौँ, जसको लागि चाहिँ हामी के गर्छौँ, फाइन्ड युज गर्छौँ। र फाइन्डको लागि हामी सर्टकट की के रहेछ, कन्ट्रोल एफ। कन्ट्रोल एफ थिचेर फाइन्ड आउँछ। त्यहाँनिर हामीले टाइप गरेको वर्डहरू, फ्रेजहरू चाहिँ के हुन्छ त्यो डकुमेन्टमा कहाँनिर छ भनेर येल्लो हाइलाइट लाएर चाहिँ जीले के गर्छ भने गो टु फङ्सन गर्छ। अब कन्ट्रोल जी थिचेपछि के हुन्छ भने एउटा बक्स आउँछ, जहाँनिर हामी पेज सेलेक्ट गरेर, जस्तै एउटा 50 पेजको डकुमेन्ट छ, हिजो 25 नम्बर पेजसम्म पढिसकेका छौँ, आज 25 नम्बर 26 नम्बर पेजमा जानु पऱ्यो भने हामी कन्ट्रोल जी थिच्छौँ, अनि त्यहाँ पेजेस सेलेक्ट गर्छौँ, अनि त्यहाँ के लेख्छौँ त हामी 26 लेख्छौँ, अनि गो गर्दैछ के हुन्छ त सिधै पेज नम्बर 26मा जान्छ। त्यो बाहेक अर्को एउटा फिचर छ, फाइन्ड मात्र गर्ने होइन, फाइन्ड गरेको कुरालाई रिप्लेस गर्ने फिचर पनि हुन्छ है, र जसलाई भन्छ फाइन्ड एन्ड रिप्लेस। र यसको लागि चाहिँ हामी के छ त भन्दाखेरि shortcut key control H use गर्छौँ है। भनेपछि यो अलिकति के छ त अलिकति फरक छ, त्यही भएर जाँचमा प्रायः जसो यो सर्टकट की सोधिरहेको हुन्छ र यो धेरै पपुलरै सोध्ने भइसक्यो अचेल। त्यही पनि के छ भने धेरैजना अझै पनि झुकिनुहुन्छ। जस्तै नर्मली जाँचमा फाइन्ड एन्ड रिप्लेसको सर्टकट की सोधे हुन्छ, अनि त्यो फाइन्ड एन्ड रिप्लेसको सर्टकट की सोधे बेलामा चाहिँ त्यहाँ कन्ट्रोल एच पनि राखेको हुन्छ अनि कन्ट्रोल एफ पनि दिइन्छ, र धेरैले चाहिँ के लगाइदिनुहुन्छ त कन्ट्रोल एफ लगाइदिनुहुन्छ। जस्तै मानिलिनु तपाईँले एउटा कुनै डकुमेन्ट बनाउनु भएको छ जहाँनिर चाहिँ कलर भन्ने स्पेलिङ लेख्नु छ हो, त्यहाँनिर तपाईँले COLOUR लेख्नु भएको, के गर्यो त भन्दाखेरि कम्प्युटर अन्डरलाइन लगाइदियो रातो र मिस्टेक भनिदियो हो। र अनि उसलाई यसो राइट क्लिक गरेर हेर्दाखेरि उसले के सजेस्ट गर्यो त COLOR लेख्न भनेर सजेस्ट गर्यो। तपाईँले इन्टरनेटमा पनि खोज्नुभयो कलरको स्पेलिङ यही नै रहेछ भन्नुभयो, तपाईँलाई कन्फ्युज भयो, COLOUR पढाएको थिएँ यहाँ त यस्तो आयो भन्नुभयो। अनि तपाईँले डकुमेन्टमा धन्दै अब त्यो कलरसँग सम्बन्धित केही डकुमेन्ट छ त्यहाँ कलर भन्ने शब्द तपाईँको 200-300 ठाउँमा आएको थियो, तपाईँले सबैलाई COLOR बनाएर राख्नु भएको छ होइन। अब भोलि तपाईँले ल सब्मिट गर्नुभयो प्रोफेसरहरू कसैलाई डकुमेन्ट, अनि त्यसो उहाँले के भन्नुभयो भने यो कलरको स्पेलिङ मिल्दैन हो, यो हामीले ब्रिटिस इङ्ग्लिस लेख्ने हो, कलरको स्पेलिङ COLOUR बनाउनु, COLORलाई चाहिँ हटाउनु भन्नुभयो भने अब के हुन्छ, 200-300 ठाउँमा छ डकुमेन्टमा भने त्यो कलर चेन्ज गर्न त टाइम लाग्ने भयो नि हो। इन that case हामी के युज गर्छौँ भने फाइन्ड एन्ड रिप्लेस युज गर्छौँ। यसमा हामीले कन्ट्रोल एस थिच्छौँ, कन्ट्रोल एस थिचेपछि फाइन्ड एन्ड रिप्लेस भन्ने डायलग बक्स आउँछ, त्यहाँनिर फाइन्ड what भनेर लेखेको ठाउँमा कलर COLOR हाल्यो होइन, रिप्लेस विथ भनेको ठाउँमा COLOUR हालेर तलपट्टि साइडमा रिप्लेस भन्ने अथवा रिप्लेस अल भन्ने बटन हुन्छ, त्यो रिप्लेस अल थिच्दियो भने एक क्लिकमा एक सेकेन्डभरिमा तपाईँको 200-400 ठाउँमा भएको कलर शब्द पनि के हुन्छ त अटोमेटिक अपडेट अथवा चेन्ज हुन्छ है। त्यो बाहेक अब अर्को छ के त इटालिक। इटालिक बनाउनु पर्यो, अलिकति बाङ्गो यहाँ इटालिकमा लेखाएको छ हो, यस्तो इटालिक बनाउनु पर्यो भने हामी कन्ट्रोल I use गर्छौँ र यसले इटालिक छ भने इटालिक हटाउने पनि काम गर्छ। त्यसै गरिकन अघि नै अलाइनमेन्टको कुरा गरेका थियौँ, 4 प्रकारको हुन्छ भनेर हामीले माथि सेन्टरको बारेमा पढिसक्यौँ। त्यस्तै गरिकन अब जस्टिफाई गर्नु पर्यो भने के रहेछ त कन्ट्रोल जे।
कन्ट्रोल जेले के गर्दो रहेछ? Alignment justify. त्यो बाहेक हेर्नु त अहिले तपाईँहरूको स्क्रिनमा एउटा लिङ्क आएको छ, यहाँ लिङ्क देखाएँ नि होइन, मैले क्रसर लाने बित्तिकै लिङ्क देखाएँ नि, किन देखाएँ त भन्दाखेरि नि अब यो कन्ट्रोल के, अब आइजे पछि के आयो के, कन्ट्रोल के लिएर के राख्छ भने हाइपर लिङ्क राख्छ। हुन त हाइपर लिङ्कलाई त अगाडि यचबाट बोलाइन्छ, तर के छ भने यच अलरेडी फाइन्ड एन्ड रिप्लेसको लागि युज भइसक्यो, त्यही भएर हाइपर लिङ्कको लास्टको केलाई चाहिँ हामी एज अ हाइपर लिङ्कको सर्टकट कीको रूपमा युज गर्छौँ। कुनै पनि टेक्स्टमा हाइपर लिङ्क हालेपछि के हुन्छ त भन्दाखेरि हामीले हाइपर लिङ्क भनेको चाहिँ कुनै पनि टेक्स्ट अथवा चाहिँ इमेजहरूमा हाल्न मिल्छ र हामीले यदि टेक्स्टमा हाइपर लिङ्क हाल्यो भने यहाँ तपाईँहरूको स्लाइडमा देखे जस्तो के हुन्छ त, यस्तै निलो कलर हुन्छ र यसरी अन्डरलाइन लागेको हुन्छ। र यस्तो टेक्स्टहरूमा लगाएपछि चाहिँ माउसले के गर्छ त, यहाँ लिङ्कहरू आउँछ र यो टेक्स्टमा थिच्यो भने के हुन्छ नि, यिनीहरू क्लिकेबल हुन्छ र यो थिच्यो भने चाहिँ कम्प्युटरमा ब्राउजर सफ्टवेयर खोलेर त्यसमा चाहिँ योसँग सम्बन्धित चाहिँ वेब पेजहरू चाहिँ राखिदिएको हुन्छ। हाइपरलिङ्कले जहिले पनि वेबसाइटमा भएका केही रिसोर्सहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने चाहिँ काम गरेको हुन्छ। र एकचोटि हामीले अब हाइपरलिङ्कको कन्टेन्ट खोलिसकेपछि चाहिँ त्यो निलोबाट चाहिँ पर्पल कलरमा चेन्ज हुन्छ, याद गर्नु है। र हाइपरलिङ्क भनेको टेक्स्टमा मात्र होइन, इमेजहरू अथवा अन्य कन्टेन्टमा पनि राख्न सकिन्छ। अघि नै हामी अलाइनमेन्टको कुरा पढिरहेको थियौँ, हामीले सेन्टर र जस्टिफाई त पढ्यौँ है, त्यो बाहेक अर्को लेफ्ट र राइट हुन्छ र लेफ्टको लागि के रहेछ त, कन्ट्रोल यल हो। कन्ट्रोल यलले चाहिँ के गर्दो रहेछ त, अलाइनमेन्ट लेफ्ट गर्छ। त्यस्तै गरिकन अब अर्को छ यो अहिलेको कन्ट्रोल डी छ नि, यसलाई मैले गोलो लाएँ है। किन कन्ट्रोल डीलाई गोलो लाएको भन्दाखेरि नि यो एमएस वर्डमा कन्ट्रोल डीले यो काम गरे पनि अरू सफ्टवेयरहरूमा चाहिँ कन्ट्रोल डीले अलिक फरक कार्य गर्छ, त्यही भएर चाहिँ यहाँ मैले गोलो लाएको है। त्यस्तै गरिकन कन्ट्रोल यम आयो। यम फर्किए त भन्दाखेरि मार्जिन भन्ने सम्झिनु तपाईँहरू। मार्जिन भनेको के, हाम्रो कुनै पनि डकुमेन्टमा हामीले प्याराग्राफ लेख्दाखेरि माथि टपमा, लेफ्टमा, राइटमा र बटममा अलिकति खाली स्पेस छोड्छौँ हो। कुनै पनि डकुमेन्टहरू लेख्दाखेरि पानाको वरिपरि खाली स्पेसहरू छोडेको हुन्छौँ, जसमा लाई चाहिँ हामी के भन्छौँ त, मार्जिन भन्छौँ है। र कहिले कहिले हेडिङहरू लेखेपछि हेडिङको भित्र सब हेडिङ लेख्नु पर्यो भने हेडिङको लाइनभन्दा अलिकति भित्र लेखिन्छ सब हेडिङ, र त्यो भित्र अलिकति ग्याप छोडेर लेख्नुलाई चाहिँ के गर्छ त, इन्टेन्ट गर्नु भन्छ हो। मार्जिनमा, लेफ्ट मार्जिनमा अलिकति ग्याप थप्नुलाई के गर्छ त, इन्टेन्ट गर्ने भन्छ। र कन्ट्रोल एमले के गर्छ त भन्दाखेरि यसले ट्याब फरवर्ड ह्यान्डलिङ इन्टेन्टको काम गर्छ भन्नाले यसले के गर्छ भने सब हेडिङ चाहिँ क्रिएट गर्ने काम गर्छ र त्यहाँ अगाडिपट्टि अलिकति स्पेस पनि थप्छ। त्यो बाहेक एम पछि अर्को छ एन है। यो यम यहाँ चाहिँ यस्तो काम गर्यो भने फेरि यसले चाहिँ पावर पोइन्टमा फरक काम गर्छ है। ओके, अब जाउँ कन्ट्रोल एनको कुरा छौँ है। एन भनेको के त, न्यू। अब कन्ट्रोल एनले के गर्छ भने न्यू फाइल बनाउँछ र एमएस वर्डमा न्यू फाइल बनाउनलाई के भन्छ, एमएस वर्डको फाइललाई के भन्छ, डकुमेन्ट भन्छ। र न्यू डकुमेन्ट चाहिँ ब्ल्याङ्क हुने भए भएर के भयो त, यसले चाहिँ हाम्रो न्यू ब्ल्याङ्क डकुमेन्ट चाहिँ के गर्दो रहेछ, क्रिएट गर्दो रहेछ है। कन्ट्रोल एनले के गर्दो रहेछ, creates a new blank document. त्यस्तै गरिकन यो कन्ट्रोल एन चाहिँ यहाँ वर्ड प्रोसेसिङमा युज हुँदाखेरि यसले न्यू ब्ल्याङ्क डकुमेन्ट बनाउनु भयो, तर वर्ड प्रोसेसिङ बाहेक जस्तै स्प्रेडसिट सफ्टवेयरमा युज गर्यो भने के बनाउँछ त्यसले, वर्कबुक बनाउँछ। पावर पोइन्टमा युज गर्यो भने न्यू प्रेजेन्टेसन बनाउँछ। हामीले अस्ति वर्ड, एक्सेल र पावर पोइन्टको फाइललाई के के भनिन्छ भनेर पढिसकेका छौँ होइन हिजोको क्लासमा। त्यसै गरिकन पहिले हामीले कुनै फाइल बनाइसकेका छौँ र कम्प्युटरमा सेभ गरेका छौँ भने त्यसलाई ओपन गरेर हेर्न पर्यो भने हामी के गर्छौँ त, कन्ट्रोल र ओ युज गर्छौँ है। त्यस्तै गरिकन हामीले बनाएको डकुमेन्टहरूलाई प्रिन्ट गर्नु पर्यो भने कन्ट्रोल पी युज गर्छौँ। अब क्यूको त छैन, म्याक्रोको लागि छोडिदिएको छ है। आरले फेरि के गर्दो रहेछ त, अलाइनमेन्ट राइट हो, सहिलो छ। अनि यसले के गर्छ त, सेभ the document गर्छ। युले के गर्छ, यहाँ स्क्रिनमा देखाएको जस्तै अन्डरलाइन लाउने काम गर्छ। भीले के गर्छ, पेस्ट। ओके, के छ भने नि अब भीले कसरी पेस्ट गर्छ भन्दाखेरि तपाईँहरूले याद गर्नुभयो होला है, तपाईँहरूले लोकसेवा आयोगको पेपरहरू दिँदाखेरि जस्तै अथवा तपाईँहरूले सेकेन्ड पेपर सब्जेक्टिभ पेपर दिँदाखेरि शिक्षक सेवा आयोगको पनि के हुन्छ भने नि तपाईँहरूले फरक फरक सेक्सनका क्वेसन्सहरू चाहिँ फरक फरक उत्तर पुस्तिकाहरूमा चाहिँ लेख्नुहुन्छ र लास्टमा के गरिन्छ भने तपाईँको सबै उत्तर पुस्तिकाहरूलाई चाहिँ जोड्नको लागि के गरिन्छ, यसरी एउटा पेपर क्लिपको चाहिँ प्रयोग भएको हुन्छ। अचेलतिर पेपर क्लिप चाहिँ यस्तो यु सेपको चाहिँ स्पाइरल फर्ममा हुन्छ, तर पहिले पहिले पेपर क्लिप के हुन्थ्यो भने नि यस्तो भी सेपको हुन्थ्यो हो। कस्तो हुन्थ्यो अरे, भी सेपको हुन्थ्यो। त्यही भएर यो भी सेपको पेपर क्लिपबाट होइन, पेपर क्लिप हामीले दुईटा पाना टाँस्नलाई युज गर्ने भन्नाले पेस्ट गर्न युज गर्ने भए भएर अब यो पेस्टको सर्टकट के के छ त, यो पेपर क्लिपको सेपबाट कन्ट्रोल र भी लिएको छ।
त्यस्तै गरिकन अब फाइल अब के छ भने नि हामीले नयाँ ब्ल्याङ्क डकुमेन्ट बनाउनु पर्यो अथवा पुरानो फाइल खोल्नु पर्यो अथवा नयाँ फाइल बनाउनु पर्यो भने हामी कन्ट्रोल ओ र एन थिच्छौँ। तर यदि हामीलाई चाहिँ फाइललाई क्लोज गर्नु पर्यो भन्नाले वर्ड प्रोसेसिङ सफ्टवेयरलाई क्लोज गर्ने होइन, एमएस वर्डलाई क्लोज गर्ने होइन कि हामीले जस्ट टाइप गरिरहेको फाइललाई मात्र क्लोज गर्न चाह्यो भने हामी कन्ट्रोल र डब्लु थिच्न सक्छौँ। कन्ट्रोल र डब्लुले के गर्छ, फाइल क्लोज गर्छ र यो क्लोज भइसकेपछि फेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने कन्ट्रोल एन थिचेर न्यू ब्ल्याङ्क डकुमेन्ट बनाउन सक्नुहुन्छ अथवा कन्ट्रोल ओ थिचेर पहिले बनाएर सेभ गरेका डकुमेन्टहरूलाई खोल्न पनि सक्नुहुन्छ। त्यसै गरिकन कट छ। अब कट त सीबाट सुरु हुन्छ, तर सी अरूलाई कपीलाई युज भइसकेका भएर कटको लागि हामी के युज गर्छौँ त, दुईटा लाइन कट भएको सिम्बल के त यक्स हो। यक्स कसरी बन्छ, दुईटा लाइन कट भएर हो। यी दुईटा लाइन कट भएर बनेको यक्सलाई चाहिँ हामी कन्ट्रोल यक्सलाई चाहिँ हामी कटको लागि युज गर्छौँ। र अब लास्टमा जाउँ अन्डु है। यो अन्डु भनेको के हो त भन्दाखेरि अब हामी कहिले कहिले कम्प्युटरमा यसो केही कन्टेन्ट हेर्छौँ कि है, अनि हामीलाई चित्त बुझेन भने त्यसलाई चेन्ज गर्छौँ। अब यसो हेऱ्यो केही कन्टेन्ट तपाईँलाई चित्त बुझेन, तपाईँले चेन्ज गर्नुभयो, तपाईँले चेन्ज गरेपछि के लाग्छ त, ए बेकार चेन्ज गरेको अघि नै ठिक रहेछ भन्ने जस्तो लाग्छ। भनेपछि त्यो अघिको भन्नाले त्यो अघिको लास्ट स्टेजमा जान पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ हो। र त्यो अघिको लास्ट स्टेजमा जानुलाई के भन्छ त, अन्डु गर्नु भन्छ। र अहिले त्यो लास्ट स्टेजमा जाने भए भएर के त हाम्रो लास्टको फन्ट जेड, कन्ट्रोल जेडलाई चाहिँ हामी अन्डुको लागि चाहिँ युज गर्छौँ। अब कहिले कहिले के हुन्छ, यसो हेऱ्यो चित्त बुझेन, चित्त नबुझेपछि हामीले चेन्ज गऱ्यौँ, चेन्ज गरेपछि फेरि चित्त बुझेन, होइन पहिलेको ठिक रहेछ भन्ने जस्तो लाग्यो, त्यो केसमा हामी के गर्छौँ, अन्डु गर्छौँ। र कहिले कहिले सिचुएसन यस्तो हुन्छ कि फेरि अन्डु गरेपछि पनि चित्त बुझ्दैन, ए मैले त ठिकै गराएको छु, बेकार किन अन्डु गरेँ, यसलाई फेरि उही पहिलाको जस्तै बनाउनु पाए हुन्थ्यो भन्ने लाग्छ। र त्यो अन्डुलाई चाहिँ पहिलाको जस्तो गर्नु भनेको चाहिँ अन्डुलाई चाहिँ के भन्छ, रिडु गर्ने भन्छ। रिडु भनेको जहिले पनि अन्डु गरेपछि मात्र गर्न मिल्छ भन्नाले रिडुले फेरि के गर्छ भन्दाखेरि अन्डुको भन्दा अघिल्लो स्टेजमा लान्छ। भनेपछि अन्डुको फन्ट भनेको जेड हो भने अन्डु जेडभन्दा अगाडिको फन्ट के हो त, why. Control वाइलाई चाहिँ के को लागि युज गरिन्छ त, अन्डुको ए रिडुको लागि चाहिँ युज गरिन्छ है। रिडु गर्नु भनेको अन्डुभन्दा अघिल्लो स्टेजमा जानु हो है। हामीले जे कुरा गरेर अन्डु गर्छौँ त्यसलाई फेरि गराउनलाई नै के हो त, रिडु गर्नु भन्छ। ओके, यसरी यहाँ केही इम्पोर्टेन्ट सर्टकट कीहरू छन् है। यस्तै गरिकन अर्को पनि सर्टकट कीहरू छन् यहाँ। जस्तो अरू सर्टकट कीमा के पर्छ भने कन्ट्रोल सिफ्ट र डी, कन्ट्रोल सिफ्ट र डी चाहिँ हामी डबल अन्डरलाइनको लागि युज गर्छौँ। कन्ट्रोल सिफ्ट र पीले चाहिँ हामी के गर्न सक्छौँ भने फन्ट साइज चेन्ज गर्न सक्छौँ। जस्तै तपाईँले कन्ट्रोल सिफ्ट र पी थिच्नुभयो भने माथिको फन्ट साइजको बक्स सर र आउँछ, तल ड्रप डाउन हुन्छ र नम्बर प्याडमा गएर साइज हालेर इन्टर गर्नुभयो भने एकैचोटि फन्टको चाहिँ साइज इनपुट गर्न मिल्छ। त्यो बाहेक हामीले कन्ट्रोल सिफ्ट र एफको प्रयोग गरेर फन्ट स्टाइल पनि चेन्ज गर्न सक्छौँ। कहिले कहिले हामी कम्प्युटरमा यो फर्स्ट एसटी माथि पावरमा लेख्नुपर्छ नि, हो यस्तो हुन्छ। अथवा कहिले कहिले हामी यसरी A square plus B square पनि लेख्नुपर्ने हुन्छ। यसरी स्क्वायर भन्नाले यो माथि लेख्नुलाई के गर्नु भन्छ भने सुपर स्क्रिप्ट गर्नु भन्छ। र सुपर स्क्रिप्ट गर्नु पर्यो भने जस्तै तपाईँले ए टाइप गरिसकेपछि अब टूलाई चाहिँ पावरमा लेख्नु पर्यो भने तपाईँ कन्ट्रोल सिफ्ट र प्लस थिच्नुहुन्छ। त्यो थिचेपछि तपाईँको जुन मिलिक मिलिक गरेको क्रसर लाइन हुन्छ त्यो माथि जान्छ, इन्सर्सन पोइन्टर भन्छ आई बटनको मिलिक मिलिक गर्ने, त्यो माथि सर्छ र तपाईँले टू लेख्दाखेरि यसरी पावरमा आउँछ। फेरि तपाईँले प्लस लेख्नुभयो भने फेरि यहाँ माथि नै हुन्छ के, तर प्लस त अब माथि लेख्ने हो त होइन, तल लेख्नुपर्छ। यो केसमा टू लेखिसकेपछि फेरि हामी के गर्छौँ त, प्लस र बी तल लेख्नलाई फेरि कन्ट्रोल सिफ्ट र प्लस नै थिच्छौँ। त्यो थिचेपछि फेरि मिलिक मिलिक लाइन लामो गर्छ अनि फेरि हामी प्लस थिच्छौँ, बी थिच्छौँ। फेरि अब फेरि पावरमा लेख्नु पऱ्यो भने के गर्ने त, फेरि कन्ट्रोल सिफ्ट र प्लस थिच्ने अनि फेरि माथि जान्छ अनि यसरी स्क्वायर टू यसरी लेख्न सक्छौँ है। र यसरी पावरमा लेख्नुलाई सुपर स्क्रिप्ट गर्नु भन्छ। त्यस्तै गरिकन यसलाई चाहिँ अब पावरमा माथि नलेखेर तलपट्टि लेख्यो, जस्तै एच टू ओ लेख्दाखेरि के हुन्छ, टू एचको मुनि हुन्छ, जस्तै यहाँ इक्जाम्पलमा ओ टू पनि लेखेको छ हो। यसरी तल लेख्नु पऱ्यो भने, यसरी तल लेख्नु सफिक्समा लेख्नु पऱ्यो भने यसलाई चाहिँ सबस्क्रिप्ट भन्छ। र सबस्क्रिप्ट गर्नु पऱ्यो भने हामी के गर्छौँ भने कन्ट्रोल र इक्वल्स टु बटन सँगै थिच्छौँ है। खासमा के छ भने नि सुपरस्क्रिप्ट र सबस्क्रिप्टको लागि किज हेऱ्यो भने एउटै एउटै हो, खासमा मात्र सिफ्ट युज गर्ने कि नगर्ने भन्ने हो है। किन भन्दाखेरि प्लस र इक्वल्स टु भन्ने कि कम्प्युटरको किबोर्डको एउटै कीमा पर्छ होइन, एउटै कीमा प्लस र इक्वल्स टु हुन्छ। नर्मली त्यो एउटै कीलाई यत्तिकै थिच्यौँ भने इक्वल्स टु मानिन्छ भने प्लस र त्यो की थिच्यो भने चाहिँ के आउँछ, प्लस आउने, ए सिफ्ट र प्लस थिच्यो, सिफ्ट र त्यही की थिच्यो भने चाहिँ प्लस आउने भए भएर चाहिँ प्लससँग चाहिँ अगाडि यहाँ सिफ्ट लेखेको हो है। अब त्यो बाहेक हामीले फन्टको साइज डाइरेक्ट बढाउन सक्छौँ। जस्तै फन्टको साइज 11 छ भने डाइरेक्ट 13 15 गरेर टू टू साइजले चाहिँ इन्लार्ज गर्न सक्छौँ हो। Enlarge the font size by के त टू डिजिट। यसरी टू डिजिटले बढाउनु पऱ्यो अथवा घटाउनु पऱ्यो भने हामी कन्ट्रोल सिफ्ट र ग्रेटर देन बढाउनलाई र त्यस्तै गरिकन कन्ट्रोल सिफ्ट र स्मलर देन घटाउनको लागि चाहिँ युज गर्न सक्छौँ। त्यो बाहेक अब यसले त दुई साइजले गर्ने भयो, जस्तै 15 छ भने 17, 17 छ भने 19 बनाउने भयो हो। यदि हामीले एक एक साइजले मात्र रिड्युस अथवा इन्लार्ज गर्न चाहन्छौँ भने त्यो केसमा कन्ट्रोल र यो बिग ब्राकेट सिम्बल युज गर्न सक्छौँ। जस्तै बिग ब्राकेट सिम्बल ओपनले चाहिँ लेस देनको काम गर्छ र रिड्युस गर्दै जान्छ है, reduce font size by 1 digit गर्छ भने त्यसै गरी कन्ट्रोल र क्लोज ब्राकेट हो, क्लोज ब्राकेट राख्यो भने चाहिँ के हुन्छ त, यसले चाहिँ फेरि फन्टको साइज बढाउँछ भन्नाले enlarge the font size by के त 1 डिजिट। त्यो बाहेक हामीले कम्प्युटरमा ग्रुप अफ लाइन्सहरू लेख्छौँ र ग्रुप अफ लाइन्सलाई के भन्छ त प्याराग्राफ भन्छ। कहिले कहिले हामी अब यो प्याराग्राफहरूमा भएको ग्रुप अफ लाइनहरूको बिचमा स्पेस हुन्छ जसलाई चाहिँ हामी प्याराग्राफ स्पेसिङ अथवा लाइन स्पेसिङ भन्छौँ। र लाइन स्पेसिङ 4 टाइपको हुन्छ। एउटा हुन्छ सिङ्गल लाइन स्पेस। यदि हामीले यो प्याराग्राफमा काहीँ पनि एक ठाउँमा कर्सर राखेर कन्ट्रोल र 1 थिच्यौँ भने त्यसले के गर्छ त यसमा सिङ्गल लाइन स्पेस लगाउँछौँ। यदि हामीले कन्ट्रोल र 2 थिच्यौँ भने चाहिँ के हुन्छ त डबल लाइन स्पेस हुन्छ। त्यो बाहेक कन्ट्रोल र 3 थिच्यौँ भने के हुन्छ, ट्रिपल हुन्छ त हुँदैन। यसले के गर्छ त जस्ट 1.5 चाहिँ लाइन स्पेस चाहिँ क्रिएट गर्छ, ओन्ली के त 1.5 हो। त्यो बाहेक अब अर्को लाइन स्पेस भनेको चाहिँ मल्टिपल भन्ने हुन्छ, जुन चाहिँ सर्टकट कीबाट एसाइन गर्न मिल्दैन, हामीले डाइरेक्ट माउसले गएर की थिचेर भ्यालुहरू हालेर चाहिँ गर्ने गर्छौँ। त्यो बाहेक हामी के गर्छौँ भने नि कहिले कहिले हामी टाइप गर्दै जान्छौँ हो, लाइन भरिएपछि वर्डले आफै के गर्छ त लाइन चेन्ज गरिदिन्छ। तर टाइप गर्दै जाँदाखेरि लाइन भरिएको छैन, तर हामीलाई प्याराग्राफ चेन्ज गर्नुपर्ने हिसाबले लाइन चेन्ज गर्नु पर्यो हो। र यसरी लाइन चेन्ज गर्ने प्रक्रियालाई लाइन ब्रेक भन्छ र कम्प्युटरले आफै लाइन चेन्ज गरिदिएकोलाई सफ्ट लाइन ब्रेक भन्छ भने प्रयोगकर्ताले चाहिँ आफैले इन्टर थिचेर लाइन चेन्ज गरेकोलाई चाहिँ के भन्छ त यसलाई भन्छ इन्टर थिचेर लाइन चेन्ज गर्नुलाई चाहिँ लाइन चेन्ज गर्नुलाई के भन्दो रहेछ त, इन्टर थिचेर लाइन चेन्ज गर्नुलाई के भन्छ त लाइन ब्रेक भन्छ है। र यो लाइन ब्रेक पनि दुई थरी हुन्छ है। अब कम्प्युटरले अटोमेटिकल्ली गरेको लाइन ब्रेकलाई चाहिँ सफ्ट लाइन ब्रेक भन्छ भने प्रयोगकर्ताले आफैले गरेको लाइन ब्रेकलाई चाहिँ के भन्छ त लङ के अरे प्रयोगकर्ताले आफैले गरेको लाइन ब्रेकलाई चाहिँ के भन्छ त उसले हार्ड लाइन ब्रेक भन्छ। त्यस्तै गरिकन हामी कहिले कहिले अब लाइनहरू चेन्ज गर्दै जान्छौँ, टाइप गर्दै जान्छौँ, इन्टर थिच्दै लाइन चेन्ज हुन्छ, टाइप गर्दै गयो हो। कुनै ठाउँमा गएर हामीले टाइप गर्दैछौँ, पेज त भ्याइएको छैन, तर आधा पेज टाइप गर्दैमा अब नयाँ हेडिङ सुरु गर्नु पर्यो र नयाँ हेडिङ सुरु गर्दाखेरि नयाँ पेजबाट सुरु गर्नु पर्यो भने हामी के गर्छौँ त भन्दाखेरि कोही कोहीले त्यो केसमा इन्टरै इन्टर थिचेर चाहिँ नयाँ पेजमा जानुहुन्छ, त्यो गलत तरिका हो। अब हामी अर्को नयाँ पेजको नयाँ हेडिङबाट सुरु गर्नु पर्यो भने हामी कन्ट्रोल र इन्टर बटन थिच्छौँ हो। यत्तिकै इन्टर थिच्दाखेरि यसले लाइन ब्रेक गर्छ भने कन्ट्रोल र इन्टर थिच्दाखेरि यसले के गर्दो रहेछ पेज ब्रेक। पेज ब्रेक गर्नु भनेको के रहेछ त हामीले गरिरहेको पेजलाई चाहिँ त्यहीँ छोडेर चाहिँ हैन हामीले नयाँ पेजबाट सुरु गर्नुलाई चाहिँ पेज ब्रेक गर्ने भन्छ है। मेरो आवाज सानो भएको छ र भोइस अब दिनभरि बोल्दा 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 अलिकति सानो भयो होला आज साउन्ड है। क्यु र टी चाहिँ म्याक्रोजको लागि राखिदिएको है, युजरहरूले आफैलाई पनि सर्टकट की डिफाइन गर्न दिन्छ, त्यही भएर त्यही युजरले डिफाइन गर्ने सर्टकट कीको लागि चाहिँ कन्ट्रोल क्यु र टी राखिदिएको। ओके, कसरी स्लाइड यो सबै सर्टकट की याद हुन्छ भन्नुभएको छ। खासमा त अब यो प्रयोग गर्दै जाँदाखेरि याद हुने हो, अब मलाई त प्रयोग गर्दा गर्दा याद भएको हो खासमा है। अब त्यो बाहेक आफूले रिलेट पनि गर्ने, जस्तो अघि मैले भनिहालेँ होइन, रिलेसन मैले भनिहालेँ। अब नर्मली सबै सर्टकट कीहरू प्रिन्ट, सेभ, कपी अरूहरूको लागि सेम छ, तर केहीको चाहिँ फरक छ र तिनीहरू के के फरक छन् भन्ने कुरा मैले भन्ने र कसरी सम्झिने भन्ने कुरा पनि अलिकति लजिक त सेयर गरेको जस्तो लाग्छ। तपाईँहरूले मेरो साउन्ड लो आयो, फ्यानको हाई आयो भन्नुहुन्छ, मैले त यहाँ फ्यानै चलाएको छैन, कसरी आउँछ? फेरि मेरो यहाँ ल्यापटपको एट्याच माइक्रोफोन पनि होइन, यसमा त साउन्ड आउने कुरै छैन है। यो त छुट्टै माइक्रोफोन छ यहाँ, त्यस्तो त समस्या हुनु नपर्ने। के तपाईँहरूको मेरो साउन्ड झ्यारझ्यार आएको छ र त्यस्तो? सबै नेपालीमै पढाइरहेको छु त मैले त। क्लियर छ है? ओके, त्यसो भनेपछि अरू कसैकोमा होला? खै सबैले ठिक छ, राम्रो आएको छ भन्नुभएको छ साउन्ड है। अब कोही कोहीले किन हो अब आवाज फ्यानको आवाज आयो भन्नुभएको छ, मेरोमा त त्यस्तो फ्यानै चलाएकै छैन, कसरी आउनु? यहाँ कस्तो गर्मी भइरहेछ, मलाई बरु फ्यान चलाउन मन लागिरहेछ। सबैले ठिक छ भन्नुभएको छ, राम्रै छ आवाज भन्नुभएको छ है, प्रब्लम छैन नि। ओके, हामी एमसिक्यू पनि गर्छौँ है। अब यो टपिक भ्याएपछि हामीले वर्ड, एक्सेल र पावर पोइन्टको एमसिक्यू गर्ने हो। ओके, हामीले वर्ड सक्यौँ, अब जाउँ स्प्रेडसिट सफ्टवेयरतिर है। स्प्रेडसिट सफ्टवेयर हिजै मैले भनेको थिएँ स्प्रेडसिट सफ्टवेयर किन बनेको भन्दाखेरि है, हिजै हामीले भनेको थियौँ। जस्तै अब जाउँ स्प्रेडसिटमा, फेरि पनि आज त्यो आइहाल्छ कन्टेन्ट। ओके, स्प्रेडसिट भनेको के हो त भन्दाखेरि यो स्प्रेडसिट एक प्रकारको के हो त एप्लिकेसन सफ्टवेयर हो है। र यो एप्लिकेसन सफ्टवेयर कसरी आउँछ भन्दाखेरि जस्तै अब स्प्रेडसिटमा सबभन्दा पपुलर स्प्रेडसिट सफ्टवेयर भनेको एक्सेल हो है। एक्सेल चाहिँ सबभन्दा पपुलर स्प्रेडसिट सफ्टवेयर हो। र यो हामीले यस्ता स्प्रेडसिट जस्ता एप्लिकेसन सफ्टवेयरहरू के हुन्छन् त नर्मली ग्रुप फर्ममा आउँछन् है। हामीले छुट्टा छुट्टै इन्स्टल गर्दैनौँ, जस्तै एक्सेल पनि हामी छुट्टै इन्स्टल गर्दैनौँ। हामीले वर्ड, एक्सेल र पावर पोइन्ट चाहियो भने के इन्स्टल गर्छौँ अरे त एमएस अफिस प्याकेज। त्यो इन्स्टल गरेपछि त्यो अफिस प्याकेजसँगै चाहिँ के हुन्छ त यो एक्सेल, वर्ड, एक्सेल र पावर पोइन्ट जस्ता एप्लिकेसन सफ्टवेयरहरू चाहिँ ग्रुप फर्ममा आएका हुन्छन् र यो अटोमेटिकली इन्स्टल हुन्छ। भनेपछि स्प्रेडसिट पनि के रहेछ त एक प्रकारको एप्लिकेसन सफ्टवेयर रहेछ। र यो के को लागि प्रयोग गरिन्छ भने नि जुन चाहिँ हामी घर वा कार्यालयमा चाहिँ विशेष गरी हो डेटा प्रविष्ट गर्न भन्नाले डेटा इन्ट्री गर्न, यसरी इन्ट्री गरेका डेटा प्रविष्ट गरेका डेटाहरूलाई स्टोरेज गर्न भन्नाले भण्डारण गर्न, र हामीले डेटालाई इन्ट्री गरेर स्टोर गरेर राखेपछि तीमाथि विभिन्न क्यालकुलेसन्सहरू गर्न भन्नाले गणना गर्न, र यसरी हामीले इन्ट्री गरेका डेटाहरू त्यहाँ भएका डेटाहरू र क्यालकुलेसन गरेर आएका रिजल्टहरूलाई चाहिँ विभिन्न ग्राफ र चार्ट्सहरूमा देखाउन भन्नाले प्रस्तुतिकरण गर्न भन्नाले ग्राफ र चार्ट्सहरूमा प्रेजेन्ट गर्न, र यसरी आएको जुन रिजल्ट छ नि हामीले जुन स्टोर गरेका डेटाहरू अनि त्यस्तै गरिकन त्यहाँ क्यालकुलेसन गरेर आएको रिजल्ट अनि त्यसबाट बनाएको ग्राफ र चार्टहरू हो, यी सबै भनेका चाहिँ के हुन्छन् त रिजल्ट हुन्छन्। र यस्ता रिजल्ट भन्नाले के त नतिजाहरूलाई चाहिँ हामीले मूल्याङ्कन गर्न चाहिँ प्रयोग गरिन्छ। भनेपछि स्प्रेडसिट के को लागि प्रयोग गरिँदो रहेछ? हामीले डेटा इन्ट्री गर्न, यसरी इन्ट्री गरेको डेटालाई स्टोर गर्न, स्टोर गरेर राखेका इन्ट्री गरेर स्टोर गरेर राखेका डेटाहरूलाई क्यालकुलेसन गर्न, र यसरी क्यालकुलेसन गरेर आएका रिजल्टहरू अथवा हामीले इन्ट्री गरेका डेटाहरूलाई विभिन्न ग्राफ र चार्टहरूमा प्रेजेन्ट गर्न, र यो प्रेजेन्ट गरिसकेपछि जुन रिजल्ट आउँछ त्यो रिजल्टलाई चाहिँ एनालाइसिस गर्न चाहिँ हामी के गर्दो रहेछौँ यस्ता स्प्रेडसिट सफ्टवेयरको चाहिँ प्रयोग गर्दो रहेछौँ है। भनेपछि स्प्रेडसिट सफ्टवेयरको प्रयोग के को लागि गरिन्छ? तपाईँहरूलाई जाँचमा कहिले कहिले आउँछ निम्नमध्ये कुन सफ्टवेयर डेटा इन्ट्री गर्न प्रयोग गरिन्छ भनेर, अथवा डेटाहरू भण्डारण गर्न, अथवा डेटाहरूको क्यालकुलेसन गर्न, अथवा डेटाहरूलाई विभिन्न ग्राफ र चार्टमा देखाउन, अथवा चाहिँ डेटाहरूलाई हेरेर एनालाइसिस गर्नलाई चाहिँ कुन सफ्टवेयरको प्रयोग गरिन्छ भनेर यसरी एउटा एउटा शब्द समातेर पनि तपाईँहरूलाई परीक्षामा चाहिँ स्प्रेडसिटसँग सम्बन्धित अथवा एक्सेलसँग सम्बन्धित चाहिँ क्वेसन आउन सक्छ। हामी यहाँ स्प्रेडसिट भनेर पढाएको छौँ है। स्प्रेडसिट भनेर पढेपछि एक्सेल पनि भयो। एक्सेल जस्तै गुगलको पनि पपुलर स्प्रेडसिट सफ्टवेयर कुन त गुगल सिट्सको बारेमा पनि भयो। हामी यहाँ के गर्छौँ भने सम्पूर्ण स्प्रेडसिट सफ्टवेयरको बारेमा पढ्छौँ र सम्पूर्ण स्प्रेडसिट सफ्टवेयरहरूमध्ये सबभन्दा पपुलर चाहिँ एक्सेल हो। अब जाँचमा हाम्रो एकचोटि गुगल सिट्सको पनि क्वेसन सोधेका छौँ, जस्तै मार्कसिट बनाउन निम्नमध्ये कुन सफ्टवेयर प्रयोग गरिन्छ भनेर सोधेको थियो एकचोटि हो। मार्कसिट बनाउन हामी स्प्रेडसिट सफ्टवेयरको प्रयोग गर्छौँ अनि त्यहाँ स्प्रेडसिट सफ्टवेयरको नाम साम केही थिएन, त्यहाँ एउटा गुगल सिट्स भनेर चाहिँ लेखाएको थियो र त्यहाँ मध्येभरिमा चाहिँ एउटा गुगल सिट मात्र के थियो त स्प्रेडसिट सफ्टवेयर थियो। त्यही भएर हामीले त्यसलाई नै टिक लाउनु पर्ने थियो है। यसरी अरू क्वेसन्सहरू पनि आउँछ जाँचमा, त्यही भएर वर्ड, एक्सेल र पावर पोइन्ट मात्र पढेर पुग्दैन है, सबै अफिस प्याकेज सफ्टवेयरहरू पढ्नु पर्यो। त्यही भएर मैले यहाँ स्लाइडमा चाहिँ जेनरलाइज गरेको छु है। नोटको लागि तपाईँहरूले अफिससँग कन्ट्याक्ट गर्नु है, मैले अफिसलाई प्रोभाइड गरेको छु नोट। अब तपाईँहरूलाई अफिसबाट कसरी नोट दिने गर्नुहुन्छ मलाई ठ्याक्कै आइडिया भएन, मैले नोट चाहिँ अफिसमा प्रोभाइड गरेको छु, तपाईँहरूले अफिसबाट पाउन सक्नुहुन्छ है। अब के छ भने नि अब स्प्रेडसिट सफ्टवेयर केमा प्रयोग गरिन्छ त भन्दाखेरि यस्ता स्प्रेडसिट सफ्टवेयरहरू चाहिँ हामी कार्यालयमा तलबी विवरणहरू तयार गर्न, विद्यालयमा विद्यार्थीहरूको नतिजा तयार गर्न है, ब्याङ्कमा ब्याज निकाल्न तथा पसलहरूमा बिल निकाल्नको लागि अथवा बिल बनाउनको लागि चाहिँ प्रयोग गरिन्छ। खासमा के छ भने नि स्प्रेडसिट सफ्टवेयर आएपछि मात्र यस्ता कार्यहरू गर्न थालिएको होइन, हामी पहिल्यैदेखि कम्प्युटर यस्तो कार्यहरू गर्थ्यौँ। जस्तै कार्यालयहरूमा तलब विवरणको तयारीको काम पहिल्यैदेखि हुन्थ्यो, कम्प्युटर आउनुभन्दा अगाडिदेखि नै तलब विवरणहरू पनि तयार गरिन्थे। विद्यार्थीका नतिजाहरू पनि के छ त यो कम्प्युटर आउनुभन्दा अगाडि पनि क्लास टिचरहरूले चाहिँ विभिन्न पेपरहरूमा, सिटहरूमा हो, जसलाई वर्कसिट अथवा नेपालीमा कार्यपात्र भन्छ, यस्ता कार्यपात्रहरू ठुला सिट हुन्छन् कि रो र टेबल भएका, त्यहाँ चाहिँ आफैले कक्षा शिक्षकले भरेर आफैले क्यालकुलेसन्सहरू गर्ने कामहरू गर्नुहुन्थ्यो हो। त्यस्तै गरिकन ब्याङ्कहरूमा चाहिँ खाता खोल्ने, ब्याजहरू निकाल्ने कामहरू, पसलहरूको बिल बनाउने कामहरू कम्प्युटर आउनुभन्दा पहिलेदेखि नै गरिन्थ्यो हो। र यस्ता सिमिलर टाइपका हो डेटा इन्ट्री र क्यालकुलेसनसँग सम्बन्धित कामहरू गर्नको लागि भनेर चाहिँ के आएको हो त? यो स्प्रेडसिट सफ्टवेयर आएको हो। र अहिले चाहिँ हामी यस्ता कार्यहरूको लागि तलब विवरण तयार गर्न, विद्यार्थीका नतिजा तयार गर्न, ब्याङ्कमा ब्याजको हिसाब निकाल्न, त्यस्तै गरिकन पसलमा बिल निकाल्न जस्ता यी विभिन्न कार्यहरूको लागि चाहिँ हामी स्प्रेडसिट सफ्टवेयरको प्रयोग गर्न सक्छौँ है। अब के छ भने नि यस्तो स्प्रेडसिट सफ्टवेयरले चाहिँ है अङ्कहरूको हिसाब मात्र नभई तिनीहरूलाई विभिन्न ग्राफ र चार्टहरूमा देखाउने सुविधा पनि उपलब्ध छ है। के छ भने स्प्रेडसिट सफ्टवेयरहरूले चाहिँ डेटाहरूमा चाहिँ क्यालकुलेसनहरू मात्र गर्ने होइन है, न्युमेरिक डेटाहरूमाथि मात्र क्यालकुलेसन गर्ने होइन कि त्यस्ता न्युमेरिक डेटाहरूलाई चाहिँ विभिन्न ग्राफ र चार्ट्सहरूमा देखाउन मिल्ने फिचर्सहरू पनि एभाइलेबल हुन्छ। अब यसको कुरा गर्दाखेरि जस्तै अब जाउँ, अब हाम्रो जुन यो स्प्रेडसिट छ, खास त अब पहिला पहिला पेपरको फर्ममा हुन्थ्यो। अब स्प्रेडसिट भनेको चाहिँ एउटा बुक हुन्छ जुन हामी विभिन्न सिटहरूको चाहिँ बुकलाई चाहिँ स्प्रेडसिट भन्छौँ है। र अब अहिले चाहिँ हामी के छ त स्प्रेडसिट कम्प्युटरमा चलाइरहेको छौँ, त्यही भएर हाम्रो कम्प्युटरको स्प्रेडसिटलाई चाहिँ विद्युतीय स्प्रेडसिट भन्छौँ है। र यो इलेक्ट्रोनिक स्प्रेडसिटमा के छ त भन्दाखेरि यिनीहरूमा रो र कलम हुन्छ। रो भनेको के हुन्छ त यसरी होरिजेन्टल बार होइन। अब यसरी होरिजेन्टल बारलाई के भन्छौँ त हामी, यसरी होरिजेन्टल बारहरूलाई रो भन्छौँ भने है। त्यस्तै गरिकन यसरी भर्टिकल बारलाई चाहिँ हामी के भन्छौँ त कलम भन्छौँ हो। अब यो एक्सेलमा के हुन्छ त यसरी होरिजेन्टल रो र भर्टिकल कलमहरू हुन्छ है। र यही होरिजेन्टल रो र भर्टिकल कलम्सहरूको कम्बिनेसनले के भन्छ त यो रो र कलमहरूको कम्बिनेसनले टेबुलर फर्म बनेको हुन्छ। र यो टेबुलर फर्मलाई चाहिँ हाम्रो स्प्रेडसिट सफ्टवेयरभित्र के भनिन्छ त यसलाई वर्कसिट अथवा चाहिँ सिट भनिन्छ। जस्तै एक्सेलमा के हुन्छ त सिट्सहरू हुन्छ हो। तपाईँले एक्सेल खोल्दाखेरि बाई डिफल्ट के हुन्छ तपाईँलाई सिट 1, सिट 2 र सिट 3 गरेर तिनवटा सिट चाहिँ दिएको हुन्छ पुरानो पुरानो भर्जनमा। अब अचेलतिर नयाँमा चाहिँ के छ भने सिङ्गल सिट मात्र दिन थालेको छ। पहिला पहिला चाहिँ तिनवटा सिट दिन्थ्यो, अचेल त्यो हरायो ट्रेन्ड है। अहिले एउटा मात्र सिट दिन्छ, युजरलाई आवश्यक पऱ्यो भने उसले आफैले सिट चाहिँ एड गर्दै जान मिल्छ है। एउटा एक्सेलभित्र मल्टिपल सिट्सहरू चाहिँ राख्न मिल्छ। अब जाउँ के छ भने नि यसरी के छ भने यसरी काटेका रो र कलमहरू छ नि, यी सबै स्प्रेडसिटमा भएका रो र कलमहरूको आफ्नै नाम हुन्छ। र अब यहाँ के हुन्छ भने नि हाम्रो कलमको नामहरू चाहिँ हामी अल्फाबेटले डिनोट गर्छौँ। जस्तै कलमलाई यसरी ए बी सी डी गरेर कलमहरूलाई चाहिँ अल्फाबेटले डिनोट गर्छौँ भने रोजहरूलाई चाहिँ हामी के त नम्बरले, जसरी 1 2 3 4 5 6 गर्दै चाहिँ नम्बरले रिप्रेजेन्ट गर्ने गर्छौँ। र टोटलमा कुरा गर्ने हो भने है हाम्रो पुरानो एक्सेल जुन 2003 भन्दा अगाडिको एक्सेल भन्नाले जसको एक्सटेन्सन चाहिँ डट एक्सएलएस हुन्छ हो। यदि हामीले कुनै बनाएको एक्सेल फाइलको एक्सटेन्सन चाहिँ डट एक्सएलएस छ भने त्यसमा चाहिँ के हुन्छ भने नि ओन्ली 65,536 होइन भनेर 65,536 रोज र 256 कलम मात्र सपोर्ट गर्छ। तर अहिलेको नयाँ एक्सेलहरू 2007 भन्दा पुरानो नयाँ भर्जनका एक्सेल्सहरू है अथवा स्प्रेडसिट फाइलहरू जसको एक्सटेन्सन चाहिँ डट एक्सएलएसएक्स भन्नाले एक्सेल एक्सटेन्डेड भन्ने छ हो, यस्ता फाइलहरूले चाहिँ के छ त भन्दाखेरि नि यिनीहरूमा चाहिँ हाम्रो 10,48,576 रोज र 16,384 वटा के हुन्छ त कलम हुन्छ है। अहिले नयाँमा चाहिँ यति धेरै छ। पुरानो भर्जनमा 65,536 रोज र 256 कलम थियो भने अहिलेका नयाँ भर्जन्सहरूमा चाहिँ 10,48,576 रोज र 16,384 कलम हुन्छ। तर तपाईँले अहिले नयाँको भर्जन युज गरे पनि यदि तपाईँले फाइललाई सेभ गर्दाखेरि चाहिँ पुरानो भर्जन जुन Excel 1997 to 2003 dot XLS भन्ने एक्सटेन्सनमा सेभ गर्नुभयो भने चाहिँ फेरि यो रो र कलमको सङ्ख्या घट्छ। कतिलाई के लाग्छ भने नि ओके रोको नम्बर त 1 2 3 4 5 गर्दै जान्छ र यो 10 लाख भए पनि पुग्छ नम्बर त, तर अल्फाबेट कसरी जान्छ? अल्फाबेट त 26वटा हुन्छ। अब यो 256 16,384 कसरी पुग्ने त भन्दाखेरि अल्फाबेटहरू चाहिँ के हुन्छ भने नि अब ए पछि जेड आएपछि होइन, जेड पछि के हुन्छ त फेरि ए ए एबी होइन अनि एसी गर्दै चाहिँ होइन यसरी जाँदै एजेडसम्म जान्छ। अनि एजेडसम्म पुगेपछि फेरि के हुन्छ त बिए बिबी गर्दै बिसी गर्दै चाहिँ के हुन्छ त बिजेड पुग्छ। त्यस्तै गरेर सिएसिबी गर्दै पुग्छ र लास्टमा के आउँछ त भन्दाखेरि नि यो 16,384 नम्बरको कलम भनेको एक्सएफडी हुन्छ हो। यसमा के हुँदो रहेछ एक्सएफडी हुँदो रहेछ है।
अब जाउँ हाम्रो के छ भने नि अघि के भएको थियो भने नि यसरी हाम्रो रोजहरू थियो हो, र यो रोजहरू र के छ त भन्दाखेरि ठाडो कलमहरू काटेर के बनाएको थियो त्यहाँ यस्तो बक्स सेपहरू बनाएको थियो हो। र यस्तो बक्स सेपलाई जुन रोको आफ्नै कलमको आफ्नै नाम एबिसिडी होइन, रोको आफ्नै नम्बर 1 2 3 4 थियो है। अब यस्ता रो र कलमहरू काटेर बनेका बक्सलाई चाहिँ हामी के भन्दो रहेछौँ, यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यसरी बक्सहरू बनिरहेछ। यस्ता बक्सहरूलाई चाहिँ हामी के भन्दो रहेछौँ त सेल भन्दो रहेछौँ है। र यी सेलहरूको के हुँदो रहेछ भने नि यी सेलहरूको एड्रेस हुँदो रहेछ, जसलाई सेल लोकेसन पनि भन्छ है। अब यसको के हुन्छ, एभ्री सेलहरूको एड्रेस अथवा जसलाई हामी सेल लोकेसन पनि भन्छौँ है। र यो सेल एड्रेसहरूलाई चाहिँ कुनै पनि फर्मुलाहरूमा युज गर्न मिल्छ र त्यस्तो फर्मुलाहरूमा लेख्ने टेक्निकलाई चाहिँ हामी के भन्छौँ त सेल रिफरेन्स भन्छौँ है। एभ्री सेलहरूको एड्रेस हुन्छ है, जसलाई हामी सेल लोकेसन अथवा सेल एड्रेस भन्छौँ। र यो सेलहरूलाई चाहिँ हामीले कुनै फर्मुलामा युज गरेका छौँ भने त्यसलाई चाहिँ हामी सेल रिफरेन्स भन्ने गर्छौँ। अब जाउँ के छ भने नि सेल एड्रेसको कुरा गर्ने हो भने begin with column alphabet and followed by row number. भनेपछि सेलको एड्रेस लेख्नु पर्यो भने सबभन्दा सुरुमा त्यो सेल कुन रोमा छ, जुन कुन कलममा छ त्यसको अल्फाबेट अनि त्यो कुन रोमा छ त्यसको नम्बर हुन्छ। जस्तै यहाँनिर हामी यो सेलको कुरा गर्ने हो भने यो सेलको एड्रेस कहाँ हुन्छ त, मैले अहिले हाइलाइट गरेको बाक्लो यो कुन कलममा छ, सी भन्ने कलममा, अनि कुन रोमा छ 3, भनेपछि यो सेलको एड्रेस के भयो त सी थ्री भन्ने चाहिँ भयो है। त्यसै गरिकन अब हामीले के गर्न सक्छौँ भने नि यस्ता स्प्रेडसिटका चाहिँ यस्ता सेलहरूमा हामी भ्यालु हाल्न सक्छौँ। जस्तै यहाँ मैले 1 2 3 4 5 6 गरेर यसरी भ्यालु हाल्न सक्छौँ हो। अब सेलहरूमा के देखिन्छ भने यसरी हानेका भ्यालु देखिन्छ। यो बाहेक हामीले के पनि गर्न सक्छौँ भने नि यस्ता सेलहरूमा चाहिँ हामीले क्यालकुलेसन गर्नु पनि सक्छौँ र क्यालकुलेसन गर्नलाई हामी के गर्छौँ भने हामी फर्मुलाहरूको युज गर्छौँ। जस्तै मलाई यो सीमा चाहिँ क्यालकुलेसन गरेर रिजल्ट निकाल्न पर्यो भने मैले के गर्छु भने नि यो एक्सेलको माथिपट्टि एउटा एफएक्स लेखेको चाहिँ एउटा बार हुन्छ, जसलाई चाहिँ हामी के भन्छौँ भने फर्मुला बार भन्छौँ। र यहाँनिर हामी चाहिँ फर्मुला हानेर के गर्न सक्छौँ त एक्सेलमा चाहिँ क्यालकुलेसन्सहरूका काम गर्न सक्छौँ। जस्तै मैले के गरेँ भने यो सी भन्ने चाहिँ सेललाई सेलेक्ट गरेँ हो, र यसलाई सेलेक्ट गरेपछि मैले के गरेँ भने फर्मुला लेख्न चाहेँ। अब मैले फर्मुला लेख्नु पऱ्यो भने कहाँ लेख्नुपर्छ भने यो माथिको फर्मुला बारमा लेख्नुपर्छ। र जहिले पनि सेललाई सेलेक्ट गर्ने बित्तिकै अटोमेटिकल्ली यहाँ फर्मुला बार चाहिँ सेलेक्टेड भएको हुन्छ र टाइप गऱ्यो भने सिधै त्यो फर्मुला बारमा जान्छ। त्यस्तै गरिकन अब मैले फर्मुला त लेख्न चाहेँ, फर्मुला लेख्दाखेरि जहिले पनि के याद गर्नुपर्छ भने नि फर्मुला जहिले इक्वल्स टु भन्ने सिम्बलबाट चाहिँ सुरु हुन्छ हो। वर्डमा ए सरी एक्सेलमा फर्मुला लेख्दाखेरि जहिले पनि केबाट सुरु गर्नु पर्दो रहेछ, इक्वल्स टु भन्ने सिम्बलबाट। ओके, मैले यहाँ जस्तो के निकाल्न चाहेँ भने मलाई ए र बीमा भएको यो अगाडिको ए र बीको फर्स्ट रोमा भएको भ्यालु 1 र 2लाई चाहिँ जोडेर एन्सर निकाल्न मन लाग्यो। त्यो भने म यहाँ के गर्छु त इक्वल्स टु लेख्छु। 1 कहाँ छ त, 1 भन्ने भ्यालु ए वानमा छ, so equals to A one plus होइन 2 भन्ने भ्यालु केमा छ त बी टू भन्ने सेलमा छ, सो बी टू लेख्छु हो। भनेपछि अब यसरी लेखेपछि मैले यहाँ के गर्छु इन्टर हान्छु। यो इन्टर हानेपछि सीमा के देखिन्छ त भन्दाखेरि 3 देखिन्छ है। अब के छ भने नि यहाँ सीमा के देख्यो त 3, 1 र 2 त हामीले इन्टर गरेको भ्यालु हो, त्यो बाहेक यो सीमा जुन 3 आयो नि यो 3 भनेको के त क्यालकुलेसन गरेर आएको भ्यालु। भनेपछि सेलहरूमा के हुँदो रहेछन् त भन्दाखेरि भ्यालुजहरू देखिँदो रहेछन् र ती भ्यालुजहरू चाहिँ केही हामीले आफैले इन्ट्री गरेका हुन्छौँ भने चाहिँ केही चाहिँ एक्सेलले चाहिँ के चाहिँ केही चाहिँ के हुन्छ त फर्मुलाहरू युज गरेर क्यालकुलेसन गरेर चाहिँ डिस्प्ले गरिएका हुन्छन्। यो फर्मुला लेख्दाखेरि मैले के लेखेँ त A one plus B one लेखेँ र यो ए वान र बी वान लेखेँ नि फर्मुलामा। यसरी चाहिँ हामीले कुनै पनि सेलको एड्रेस लेख्नुलाई चाहिँ के भन्छ अरे त अघि नै यहाँ पढेको सेल रिफरेन्स भन्छ है। यसमा सेल रिफरेन्सको टेक्निक युज भयो है। अब यो सेल रिफरेन्सको पनि के हुन्छ भने यसको पनि टाइप छ, यसको तिनवटा टाइप हुन्छ है। यो सेल रिफरेन्सको के छ त तिनवटा टाइप छ है। यो सेल रिफरेन्सको तिनवटा टाइप छन्। अब यो तिनवटा टाइप के के हुन् त भन्ने कुरा छ है। अब जब मैले यो सेल छ नि यहाँनिर यो सीमा लेखेको यो सी थ्री भन्नेमा चाहिँ है सी वानमा चाहिँ मैले सेलेक्ट गरेर A one plus B one, A one plus A sorry B two होइन है, सरी यहाँ बी टू भएछ, बी वान हो, A one plus B one लेखेको र यहाँनिर भ्यालु यसरी आयो है। अब मैले के गर्न चाहेँ त भन्दाखेरि बी टू भएछ है, सरी बी टू होइन बी वान लेख्न खोजेको, बी टू भएछ। ओके, अब मैले के गरेँ भने यो फर्मुलालाई सी वानबाट फर्मुलालाई कपी गरेर सी टूमा पेस्ट गर्ने हो। अब यो सी टूमा, सी टू भनेको तल पेस्ट गर्ने। अब यो तलमा पेस्ट गर्दाखेरि के हुन्छ त फर्मुला भन्दाखेरि माथि मैले A one plus B one लेखेको थिएँ, तर यहाँ पेस्ट गर्दाखेरि यो फर्मुला के हुन्छ भने अटोमेटिकली के भन्छ भने A two plus B two भन्छ।
अब कपी गरेको त A1 plus B1 हो, तर यहाँ चाहिँ के गर्यो त A2 plus B2 बन्छ अटोमेटिकली। अनि यहाँनिर तल C2 मा चाहिँ के आउँछ भ्यालु भन्दाखेरि 3 र 4 लाई जोडेर के आउँछ त हाम्रो 7 आउँछ। ओके, यो कसरी भयो त भन्दाखेरि हामीले जुन यहाँ सेलको एड्रेस लेखेको थियौँ नि, यसलाई चाहिँ हामीले के भन्छौँ भने नि रिलेटिभ सेल रिफरेन्समा लेखेका थियौँ। र रिलेटिभ सेल रिफरेन्समा हामीले रिलेटिभ सेल रिफरेन्स लेखेर एड्रेस हालेका छौँ भने, सेलको एड्रेस अथवा सेलको लोकेसन हालेका छौँ भने त्यसलाई कपी पेस्ट गर्दाखेरि हामीले जसरी यहाँ रोको चेन्ज गरेर पेस्ट गऱ्यौँ, त्यही भएर रोको नम्बर अटोमेटिकली चेन्ज भयो। यदि कलम चेन्ज गरेर पेस्ट गरे भए कलमको नम्बर त्यही अनुसार रिलेटिभले चाहिँ चेन्ज हुन्थ्यो। भनेपछि रिलेटिभ सेल रिफरेन्समा के हुन्छ भने नि फर्मुलाहरूलाई कपी गरेर पेस्ट गर्दाखेरि फर्मुलाहरू कसरी कपी पेस्ट भएको छ त्यही आधारमा फर्मुलामा भएको सेलको रिफरेन्स लोकेसन पनि के हुँदो रहेछ त चेन्ज हुँदो रहेछ। अब मैले के चाहेँ भने जुन मैले यहाँ सुरुमा लेखेको A1 plus B1 थियो त्यो चाहिँ कपी गरेर राख्दाखेरि काहीँ पनि लाँदाखेरि चेन्ज नहोस् भन्ने चाहेँ भने मैले यो फर्मुला लेख्दाखेरि यहाँ के लेख्नु पर्थ्यो भने A1 plus B1 होइन, मैले माथि लेख्छु है, के लेख्नु पर्थ्यो भने मैले डलर ए डलर वान प्लस है अगाडि इक्वल्स टु लेख्नै पर्छ, त्यसै गरेर डलर ए सरी यहाँ वान छुटेछ, dollar A dollar one plus dollar के त बी डलर वान है। यसरी लेखेर मैले कपी गरेर पेस्ट गरेँ भने जहाँ जहाँ लगेर राखे पनि के हुन्छ त जहिले पनि फर्मुला यही नै बस्छ। भनेपछि हाम्रो के हुन्छ भने नि अब यो फर्मुला कहिले पनि चेन्ज हुँदैन। यसलाई हामीले के बनायौँ त, यसलाई हामीले के बनायौँ एब्सोल्युट बनायौँ हो। यसलाई के बनायो त एब्सोल्युट। भनेपछि रिलेटिभमा के लेखेको छ, जस्तै रिलेटिभमा A4 लेखिया छ भने एब्सोल्युटमा के लेखिँदो रहेछ त डलर ए डलर फोर है। डलरले के बनाउँदो रहेछ भने एब्सोल्युट बनाउँदो रहेछ, डलर राखिदिएपछि त्यो चेन्जै हुँदैन रहेछ। त्यो बाहेक अर्को के हुन्छ भने नि हामीले आइदर यहाँ चाहिँ के गर्यौँ भने बोथ कलम र रोको अगाडि चाहिँ डलर राखेर दुइटालाई चेन्ज नहुने बनायो, त्यही भएर यो एब्सोल्युट भयो। तर हामीले के गर्नु मिल्छ भने एउटामा मात्र राखेर पनि गर्न सकिन्छ र जसलाई चाहिँ के भन्छ भने यसलाई चाहिँ भन्छ मिक्स्ड सेल रिफरेन्स हो। मिक्स्ड सेल रिफरेन्समा के हुन्छ त भन्दाखेरि एउटामा मात्र डलर हुन्छ, जस्तै डलर ए फोर हुनसक्छ अथवा चाहिँ ए डलर फोर हुनसक्छ। र डलर यदि कलममा लगाइएको छ भने कलम चाहिँ स्ट्याटिक बस्छ, एब्सोल्युट बस्छ र कलम चेन्ज हुँदैन है, रोको नम्बर चाहिँ चेन्ज हुनसक्छ। तर यदि हामीले कलमलाई छोडेर रोलाई मात्र स्ट्याटिक बनायो, एब्सोल्युट बनाइदियौँ भने के हुन्छ त डलर राखेर कलमको चाहिँ चाहे आवश्यक पर्दाखेरि कलमको अल्फाबेट चेन्ज हुन सक्ने भयो, तर रोको नम्बर चाहिँ कहिले पनि चेन्ज हुने भएन है। यो कुरा याद गर्नु सेल रिफरेन्स है। सेल रिफरेन्स के रहेछ त रिलेटिभ, एब्सोल्युट र मिक्स्ड रहेछ। तपाईँहरूलाई कहिले कहिले के सोध्छ भने नि सेलको एड्रेस यसरी कपी गरेर पेस्ट गर्दाखेरि सेल लोकेसन चेन्ज नहुनेलाई चाहिँ के भन्छ भन्यो भने त्यसलाई रिलेटिभ सेल रिफरेन्स भन्छ। ए चेन्ज हुनेलाई के भन्दो रहेछ त रिलेटिभ सेल रिफरेन्स। त्यस्तै गरिकन अब हामीले के छ भने नि यसरी सेलहरूमा क्यालकुलेसन गर्दाखेरि हामी फर्मुलाहरू प्रयोग गरिरहेछौँ, यो नेचुरल ल्याङ्ग्वेजकै छ। तर यसरी अब सबै कुराहरूको सबै क्यालकुलेसनहरू यस्तै सिम्पल हुँदैन। एडिसन गर्न यो त सिम्पल भयो, हामीले क्यालकुलेसन गरेको। यी बाहेक धेरै कम्प्लिकेटेड क्यालकुलेसन्सहरू पनि हुन सक्छन्, जस्तै स्ट्यान्डर्ड डिभिएसनका कामहरू गर्न पनि हुन सक्छन् हो। अब यस्तो काम गर्नु पर्यो भने, कुनै पनि कम्प्लेक्स काम गर्नु पर्यो भने एक्सेलमा चाहिँ फङ्सन्सहरू छन् हो, र हामीले फङ्सन्सको प्रयोग गरेर एक्सेलमा चाहिँ हामी कम्प्लिकेटेड क्यालकुलेसन्सहरू गर्न सक्छौँ। र एक्सेलमा चाहिँ केही पाँचवटा चाहिँ कमन फङ्सन छ, जुन चाहिँ सम, एभरेज, काउन्ट, मिन र म्याक्स हो। यो सम, एभरेज, काउन्ट र मिन र म्याक्सले के दिन्छ भने नि यिनीहरूले नाम जे छ नि त्यही अनुसारको काम गर्छ है। र यिनीहरू भनेका चाहिँ कमन फङ्सन्स हो, सबैले यो फङ्सन्सको बारेमा थाहा पाउनै पर्छ है। एक्सेलको बारेमा काम गर्ने हो भने यति फङ्सन चाहिँ हामीले जनरली चलाउने फङ्सन्स हो। र यो फङ्सन्सहरू चाहिँ माथिपट्टि फङ्सन बारमा पनि, माथिपट्टि सर्टकटमा पनि राखिदिएको हुन्छ। त्यो बाहेक एक्सेलमा जस्तै हामीलाई पास फेलहरू पत्ता लगाउनु पर्यो भने हामी कन्डिसनल क्यालकुलेसन्सहरू गर्छौँ र त्यस्ता कन्डिसनल क्यालकुलेसन्सहरू गर्नलाई भनेर चाहिँ एउटा if function छ। यो if functions भनेको के हो त? यो चाहिँ कन्डिसनल फङ्सन हो है। किन मैले यो पढाएँ, यो किन राखेँ भन्दाखेरि तपाईँहरूलाई कहिले कहिले जाँचमा एमसिक्यू सोद्धाखेरि which of the following is the conditional function भनेर पनि सोध्न सक्छ हो, अथवा चाहिँ तलमध्ये कुन चाहिँ एक्सेलमा युज हुने कन्डिसनल फङ्सन हो भन्यो भने के रहेछ त? इफ रहेछ है। र यो इफ चाहिँ एकदमै प्रयोग हुन्छ क्या, जस्तै हामीलाई जाँचमा रिमार्क्सहरू पास र फेल निकाल्न पर्यो भने यस्तो केसहरूमा चाहिँ यो युज हुन्छ। त्यो बाहेक अर्को कुरा के याद गर्नु भने नि हाम्रो एक्सेलमा फङ्सन्सहरू चाहिँ नेचुरल ल्याङ्ग्वेजमा छ, जस्तो बोलिन्छ त्यस्तै लेखाएको छ, जस्तै सम, एभरेज, काउन्ट, मिन र म्याक्स। तर के छ भने नि मिनिमम पत्ता लगाउनु पर्यो भने मिनिमम नलेखेर मिन मात्र लेखिन्छ, म्याक्सिमम पत्ता लगाउनु पर्यो भने म्याक्सिमम नलेखेर म्याक्स लेखिन्छ, समेसन पत्ता लगाउनु पर्यो भने समेसन नलेखेर सम लेखिन्छ। तर एभरेज पत्ता लगाउनु पर्यो भने एभिजी लेखेर हुन्छ र हुँदैन है। एभरेज पत्ता लगाउनु पर्यो भने चाहिँ एभरेजै लेखिँदो रहेछ र काउन्ट पत्ता लगाउनु पर्यो भने चाहिँ के रहेछ त? सिएनटी लेखेर हुन्छ, सिएनटी लेखेर हुँदैन, के लेखिँदो रहेछ? काउन्ट नै लेखिँदो रहेछ है। यो कुरा याद गर्नु है, कहिले कहिले जाँचमा सोधिदिन्छ क्या है, निम्नमध्ये कुन फङ्सन चाहिँ गलत छ भनेर जाँचमा एकचोटि काहीँ एकचोटि क्वेसन सोधिसकेका छौँ है। जस्तै निम्नमध्ये कुन फङ्सन चाहिँ एक्सेलमा गलत छ भनेर यसरी सम अनि यसरी एभिजी होइन, यसरी मिन होइन, अनि यसरी म्याक्स गरेर यसरी पनि सोधेको थियौँ है। अब कुन फङ्सन त गलत छ त होइन? अब जसले चाहिँ सम्झिनु भएको छ एभरेज चाहिँ फुल लेखिन्छ, काउन्ट फुल लेखिन्छ, उहाँहरूलाई सहिलो भयो, नथाहा पाउनेलाई के भयो त? एन्सरै थाहा भएन होइन। यो एबिसिडीमा कुन चाहिँ गलत रहेछ त? ल भन्नु त, यो एबिसिडीमा कुन चाहिँ फङ्सन चाहिँ एक्सेलमा छैन त? ल भन्नु त, ल च्याटमा हेरौँ त। ग्रेडहरूको लागि पनि हो, एबिसिडी ग्रेडहरू पत्ता लगाउनलाई, अनि त्यसै गरेर पास र फेलको रिमार्क्सहरू पत्ता लगाउनु पऱ्यो भने हामी if function use गर्छौँ। हो, के हो त? बीको एबिजी है, हो बीको एबिजी। यो चाहिँ मिस्टेक छ, किन भन्दाखेरि एभरेज पत्ता लगाउनु पऱ्यो भने पुरै यसरी एभरेज लेख्नुपर्ने हुन्छ। ओके, अब जाउँ केही यसका फिचर्सहरू है। के छ भने नि, formatting of data for making it attractive by using tools like font, font color and font size। भनेपछि एक्सेलमा हामीले डेटाहरू हाल्दाखेरि तिन डेटाहरूलाई चाहिँ आकर्षक बनाउन भनेर हामीले विभिन्न फन्ट, फन्ट कलरहरू र फन्ट साइजहरूको पनि प्रयोग गर्न सक्छौँ है। त्यस्तै गरिकन simple computing operation like copy, cut, paste and find and replace। भनेपछि हाम्रो जुन एक्सेलमा हामीले जुन वर्ड प्रोसेसिङमा गर्थ्यौँ नि, जस्तै cut, copy, paste, find and रिप्लेसका कामहरू, यिनीहरू यहाँ पनि गर्न मिल्छ, स्प्रेडसिटमा पनि गर्न मिल्छ। त्यस्तै गरिकन sorting of data either ascending or के त descending order on the basis of different field हो। के छ भने हामीले डेटाहरू सर्टिङ गर्न मिल्छ एसेन्डिङ एन्ड डिसेन्डिङ अर्डर बोथमा है। अब के छ भने नि एक्सेलमा जस्तै सर्ट गर्नु पर्यो भने, एसेन्डिङ अर्डरमा सर्ट गर्नु पर्यो भने एक्सेलमा के लेखा हुन्छ भने नि SORT sort A to Z लेखेको हुन्छ यसरी है। त्यसै गरिकन डिसेन्डिङ अर्डरमा सर्ट गर्नु पर्यो भने डिसेन्डिङ अर्डरमा कसरी लेख्छ त फेरि? डिसेन्डिङ अर्डरमा गर्नु पर्यो भने सर्ट जेड टु ए भन्ने यसरी सिम्बल युज गरेर हुन्छ। यो कुरा चाहिँ याद गर्नु है, जाँचमा कहिले कहिले सोध्न सक्छ। एसेन्डिङ अर्डरमा सर्ट गर्नु पर्यो भने कसरी लेखिन्छ भनेर सोध्यो भने यसरी A to Z, Z to A, यसरी यो कुरा याद गर्नु। नर्मली के छ भने एक्सेलमा सर्टिङ गर्दाखेरि एसेन्डिङ र डिसेन्डिङ अर्डर भन्दैन, त्यहाँ सर्ट ए टु जेड यसरी लेख्छ, सर्ट जेड टु ए लेख्छ। यसले नै हामी चाहिँ एसेन्डिङ र डिसेन्डिङ अर्डर हो भनेर बुझ्नुपर्छ है। त्यस्तै गरिकन अर्को के छ भने नि formula for calculation using cell address including mathematical, statistical and trigonometric भनेको छ। अब के छ भने हामी एक्सेलमा विभिन्न टाइपका क्यालकुलेसन्सहरू गर्न सक्छौँ र यस्ता विभिन्न टाइपका क्यालकुलेसन्सहरूमा चाहिँ सिम्पल म्याथमेटिकल अपरेसन्सहरू मात्र नभएर यसमा चाहिँ अन्य टाइपका जस्तै स्ट्याटिस्टिकल अपरेसनहरू, जस्तै मिन, मिडियन, मोड, स्ट्यान्डर्ड डेभिएसनहरू पत्ता लगाउने, त्यसै गरिकन ट्रिग्नोमेट्रिक क्यालकुलेसन भन्नाले sine theta, cos theta, tan थिटाहरूका value पत्ता लगाउने, यस्ता टाइपका क्यालकुलेसन्सहरू पनि गर्न सकिन्छ है। त्यो बाहेक हामीले स्प्रेडसिट सफ्टवेयरलाई के को लागि पनि प्रयोग गर्छौँ भने नि विभिन्न ग्राफ र चार्टहरू बनाउन पनि प्रयोग गर्छौँ। जस्तै तपाईँहरूले विभिन्न डेटाहरू कलेक्ट गर्नुभयो र कुनै रिपोर्टमा चाहिँ त्यो डेटाको चाहिँ ग्राफ चार्ट बनाएर राख्नु पर्यो हो, बार डायग्राम बनाउनु पर्यो अथवा पाइ चार्ट बनाउनु पर्यो भने त्यो केसमा हामी के गर्छौँ भने नि आफैले कहीँनिर ड्रइङ गर्नु पर्यो चार्ट्सहरू भने एकदम टाइम कन्ज्युमिङ हुन्छ है, गाह्रो हुन्छ। त्यो केसमा हामी के गर्छौँ भने नि यस्ता स्प्रेडसिट सफ्टवेयरमा आएर डेटा दिन्छौँ र त्यसलाई चाहिँ चार्ट बनाउन भन्छौँ र त्यही डेटाको आधारमा उसले अटोमेटिकल्ली चार्टहरू बनाइन्छ हो। र एक्सेलमा स्प्रेडसिटमा है, एक्सेल जस्ता स्प्रेडसिट सफ्टवेयरमा हामी विभिन्न प्रकारका चार्ट्सहरू होइन, विभिन्न टाइप्स र सेपका चाहिँ चार्टहरू बनाउन सक्छौँ। जस्तै पाइ चार्ट भयो, बार डायग्राम भयो, एक्सवाई चार्ट भयो, स्ट्याक बार डायग्राम भयो, एरिया चार्ट भयो, थ्री डी पाई भयो, लाइन चार्ट भयो, यस्ता विभिन्न टाइपका चाहिँ चार्ट र डायग्राम्सहरू चाहिँ बनाउन सकिन्छ। त्यस्तै गरिकन अब एक्सेलमा डेटा भ्यालिडेसन, अब डेटा इन्ट्री गर्नु छ, जस्तै हामीले एक्सेलबाट चाहिँ मार्कसिटको क्यालकुलेसन गर्दैछौँ हो। अब एउटा सब्जेक्ट छ जसको फुल मार्क्स चाहिँ छ 75 हो, फुल मार्क्स रहेछ 75 हो। युजरले के गर्यो भने यसमा चाहिँ जम्मा 22 भन्ने 22 अङ्क ल्याएछ हो। अब टिचरले 22 हान्दै हुनुहुन्थ्यो इन्ट्री गर्दा, तर झुकेर के के गर्नुभएको छ भने उहाँले 3 चोटि 2 थिचिदिनु भएको छ। भनेपछि अब इन्ट्रीमा कति हुन्छ? 222। ओके, फुल मार्क्स छ 75। अब स्टुडेन्टको मार्क्स इन्ट्री 222 लिनुहुन्छ? हुँदैन है। एक्सेलमा त यतिकै टाइप गर्न मिलिहाल्छ नि, के छ र 222 त टाइप गर्न मिलिहाल्छ। तर हामीले के गर्न मिल्छ भने नि यदि हामी चाहिँ कहीँनिर चाहिँ यो रिजल्ट मार्कसिटहरू बनाउन, रिजल्ट क्यालकुलेसन गर्न चाहिँ मार्क्स रिड गरिरहेछौँ भने त्यस्तो केसमा चाहिँ हामी के गर्न सक्छौँ भने डेटा भ्यालिडेसन रुलहरू डिफाइन गर्न सक्छौँ। के गर्छौँ रे हामी? डेटा भ्यालिडेसन रुल डिफाइन गर्छौँ। यो डेटा भ्यालिडेसन रुल के को लागि युज गरिन्छ भन्दाखेरि इनभ्यालिड इन्ट्रीहरूलाई रोक्नलाई भन्नाले डेटा इन्ट्री रुल्सहरू बनाउनलाई चाहिँ युज गरिन्छ। जस्तै तपाईँको यो अब फुल मार्क्स 75 छ भने के गर्ने त भन्दाखेरि अब हामीले त्यहाँ रुल यस्तो डिफाइन गर्ने कि त्यहाँ युजरले इन्टर गर्ने भ्यालु चाहिँ 0देखि 75सम्म हुनुपर्छ भनेर हामीले रुल डिफाइन गऱ्यौँ भने त्यसलाई भन्छ डेटा भ्यालिडेसन रुल। र त्यसरी रुल डिफाइन गरिसकेपछि युजरले झुकेर यसरी 222 हान्यो भने के हुन्छ त, उसलाई चाहिँ अब इनकरेक्ट, उसको इनपुट चाहिँ लिँदैन है। र इनपुट नलिएर मात्र भएन, युजरलाई थाहा पनि दिनु पऱ्यो नि त, तपाईँले इनपुट गरेको इनपुट चाहिँ इनभ्यालिड छ, जुन चाहिँ फुल मार्क्सभन्दा ग्रेटर भयो भन्ने जस्तो केही मेसेज त देखाउनु पर्ने हुन्छ हो। र यसरी रुल डिफाइन गर्दाखेरि कसैले यो रुललाई ब्रेक गर्यो भने म्यासेज यस्तो देखाउनुहोस् भनेर चाहिँ डिफाइन पनि गर्न मिल्छ। र त्यो म्यासेजलाई चाहिँ के भन्छौँ भने हामी भ्यालिडेसन के भन्छौँ, भ्यालिडेसन टेक्स्ट भन्छौँ है। कुनै पनि भ्यालिडेसन रुल ब्रेक हुँदाखेरि देखिने मेसेजलाई के भन्छौँ त, भ्यालिडेसन टेक्स्ट भन्छौँ। ओके, अब रुल कसरी डिफाइन गर्ने भन्नुभएको छ है। रुल चाहिँ अब कसरी डिफाइन गर्ने त्यो सिक्नलाई टाइम लाग्छ है, त्यो अहिले भ्याउँदै भ्याउँदिनँ मैले सिकाउनलाई, त्यहाँ हुन्छ। त्यो तपाईँहरूले फर्म बनाउन जान्नुपर्छ। जुन तपाईँहरूले चलाउनु भएको IEMIS भन्ने सफ्टवेयर छ नि, यो भनेको एक्सेल, सरी है कस्तो आज ह्यान्डराइटिङ बिग्रिरहेछ। IEMIS भनेको चाहिँ कस्तो सफ्टवेयर हो त यो, तपाईँले सरी IEMIS भनेको कस्तो सफ्टवेयर हो भन्दाखेरि यो IEMIS नै एक्सेलबाट बनाएको सफ्टवेयर हो। त्यो बाहेक विभिन्न विद्यालयहरूले अझ त अब हाम्रो धेरै राम्रो राम्रो सफ्टवेयरहरू आइसकेका छन्। विभिन्न विद्यालयहरूले पहिलेदेखि स्टुडेन्टहरूका मार्कसिट, मार्क लेजर बनाउनु पऱ्यो भने यस्तै एक्सेलमै आधारित सफ्टवेयरहरू चाहिँ प्रयोग गर्ने हो है। अब जाउँ के छ भने नि, हामीले जुन फर्मुलाहरू र फङ्सन्सहरू युज गरेका छौँ नि एक्सेलमा, सपोर्ट के त भन्दाखेरि नेचुरल ल्याङ्ग्वेज फर्मुला। भनेपछि यसमा फर्मुलाहरू हाल्ने तरिका पनि के छ भने हामीले नर्मली जसरी टेक्स्टमा चाहिँ क्यालकुलेसन्सहरू गर्छौँ नि, त्यस्तै क्यालकुलेसन गरेकै तरिकाले चाहिँ यहाँ चाहिँ फर्मुलाहरू हाल्न मिल्छ हो। त्यसै गरिकन यसमा फङ्सन्सहरू पनि के छ भने नि नेचुरल ल्याङ्ग्वेजकै छ। जस्तै सम पत्ता लगाउनु पर्यो सम छ, एभरेज पत्ता लगाउनु पर्यो एभरेज छ, मिन मिन म्याक्स म्याक्स होइन, म्याक्सिममलाई म्याक्स होइन, त्यो छ। त्यसै गरिकन share most of the shortcut key with MS Word भनेपछि अब एक्सेलमा प्रयोग हुने मोस्ट अफ the shortcut किजहरू पनि के छ भने वर्डकै छ, जुन हामीले cut, copy, paste, find and रिप्लेसको लागि युज गर्ने, हाइपर लिङ्कहरू हाल्नलाई युज गर्ने होइन, त्यो बाहेक पनि अब बोल्ड, इटालिक, अन्डरलाइन गर्नलाई युज गर्ने सबै सर्टकट कीहरू चाहिँ के को छ त MS वर्डकै छ र त्यसमा काम गर्ने कामहरू यसमा पनि गर्न मिल्छ। ओके, यति नै हो है हाम्रो स्प्रेडसिटको बारेमा, यति नै हो हामीले पढ्नुपर्ने है। ओके, अब जाउँ अर्को नेक्स्ट टपिक छ प्रेजेन्टेसन सफ्टवेयर। अब अर्को हाम्रो के रहेछ त टपिक, अर्को टपिक रहेछ प्रेजेन्टेसन सफ्टवेयर। प्रेजेन्टेसन सफ्टवेयर भन्नाले के बुझिन्छ? सबभन्दा पपुलर प्रेजेन्टेसन सफ्टवेयर के हो त? पावर पोइन्ट हो है। पावर पोइन्ट सबभन्दा के हो त? पपुलर प्रेजेन्टेसन सफ्टवेयर हो। अब प्रेजेन्टेसन सफ्टवेयर पनि के हो त? एक प्रकारको एप्लिकेसन सफ्टवेयर हो है। र यो सफ्टवेयर हामी के को लागि प्रयोग गर्छौँ भने नि, यसको प्रयोग चाहिँ हामी टेक्स्ट, इमेज, अडियो तथा भिडियो सहितका चाहिँ प्रेजेन्टेसन स्लाइडहरू बनाउनको लागि प्रयोग गर्छौँ। जस्तै मैले अहिले के गरेको छु भने यो अहिले आइसिटीको बारेमा पढाउनको लागि चाहिँ यो प्रेजेन्टेसन स्लाइड बनाएको छु। र यस्ता प्रेजेन्टेसन स्लाइडहरू चाहिँ हामी यस्तै प्रेजेन्टेसन सफ्टवेयर जस्तै मैले बनाएको पावर पोइन्टबाट है, यस्ता पावर पोइन्ट जस्ता प्रेजेन्टेसन सफ्टवेयरबाट हामी यस्तै स्लाइडहरू बनाउन सक्छौँ। र यस्ता स्लाइड बनाउँदाखेरि तपाईँहरूले याद गर्नुभयो होला मैले टेक्स्ट पनि युज गरेको छु। अस्ति नैको स्लाइडहरूमा इमेजहरू, चित्रहरू पनि थिए केही है। अहिले चाहिँ सान्दर्भिक नभए भएर अहिले इमेजहरू राखेको छैन है। त्यो बाहेक हामीले चाहिँ अडियो भिडियो सहितको पनि के गर्न सक्छौँ, जस्तै बिचमा बटनहरू राखेर अडियो भिडियो प्ले गर्ने तरिकाले पनि हामी यस्ता चाहिँ प्रेजेन्टेसन स्लाइडहरू चाहिँ बनाउन सक्छौँ है। अब यस्तो प्रेजेन्टेसन स्लाइडहरू बनाउँदाखेरि यिनीहरूलाई अझ बढी आकर्षक बनाउन भनेर चाहिँ विभिन्न एनिमेसन्सहरूको पनि प्रयोग गर्न सकिन्छ हो। भनेपछि यस्ता प्रेजेन्टेसन सफ्टवेयरहरूमा राखेका कन्टेन्टहरूमाथि हामी एनिमेसन राखेर चाहिँ यो प्रेजेन्टेसन स्लाइडलाई चाहिँ बढी आकर्षक पनि बनाउन सक्छौँ है। अब यसरी तयार गरेका स्लाइडहरूलाई चाहिँ हामीले प्रोजेक्टरको सहायताले ठुलो समूहमा पनि प्रस्तुत गर्न सकिन्छ। नर्मली स्लाइड बनाउँदाखेरि त हामी कम्प्युटरमा बनाउँछौँ जसको स्क्रिन सानो हुन्छ, तर हामीले मासमा प्रेजेन्ट गर्नु पर्यो भने के गर्न सकिन्छ भने हामी प्रोजेक्टरको सहायताले मासमा चाहिँ हामी के गर्न सक्छौँ त, प्रेजेन्ट पनि गर्न सक्छौँ। त्यो बाहेक पनि यस्तो अनलाइन क्लासेसहरू गर्नु पर्यो भने यसरी स्लाइड सेयर गरेर पनि पढाउन सकिन्छ। त्यो बाहेक हामी कुनै ठाउँमा जाँदैछौँ, कहीँनिर हामीले ट्रेनिङ्सहरू गर्नु पर्यो, जहाँनिर चाहिँ हाम्रो बिजुली छैन, प्रोजेक्टर छैन, कम्प्युटर छैन भने के गर्ने त, कसरी गर्ने त यो प्रेजेन्टेसन स्लाइड प्रेजेन्ट भन्दाखेरि त्यो केसमा हामीले यसरी बनाएको प्रेजेन्टेसन स्लाइडका चाहिँ प्रेजेन्टेसनका चाहिँ स्लाइडहरूलाई चाहिँ प्रिन्ट पनि गर्न सक्छौँ, अथवा चाहिँ प्लटरको प्रयोगले फ्लेक्सहरूमा ठुला प्रिन्टहरू पनि गर्न सक्छौँ हो, र त्यसरी पनि प्रेजेन्ट गर्न सकिन्छ। त्यो बाहेक हामीले प्रेजेन्टेसन सफ्टवेयरहरू चाहिँ अरू भनेको चाहिँ विभिन्न टाइपका ब्यानर्सहरू बनाउन, पोस्टर्सहरू बनाउनलाई पनि युज गर्छौँ हो। यसरी क्लासरुमहरूमा अनलाइन पढाउन अथवा यस्तो पढाउनको लागि मात्र होइन है, हामीले के गर्न त जस्तै यस्ता सफ्टवेयरको प्रयोग हामी विशेष गरी चाहिँ व्यापार व्यवसाय सम्बन्धी विवरण प्रस्तुत गर्न, कक्षा कोठामा अध्यापन गराउन र कुनै पनि ठाउँ विशेष वा घटनाको बारेमा सार्वजनिक ठाउँहरूमा जानकारी दिनको लागि चाहिँ प्रयोग गरिन्छ है। यो बाहेक पनि हामीलाई विभिन्न प्रकारका ब्यानर्सहरू र त्यस्तै गरेर ब्यानर्सहरू बनाउनु पर्यो, पोस्टरहरू बनाउनु पर्यो भने पनि त्यो केसमा पनि हामी यो सफ्टवेयरको चाहिँ स्प्रेडसिट सफ्टवेयर के प्रेजेन्टेसन सफ्टवेयरको चाहिँ प्रयोग गर्न सक्छौँ है। अब यो प्रेजेन्टेसन सफ्टवेयरलाई हामी नेपालीमा प्रस्तुतिकरण पनि भन्छौँ। यसले चाहिँ के गर्छ भने नि जुन प्रेजेन्टर र अडियन्स दुईटालाई हेल्प गर्छ भन्छ, भन्नाले वक्ता र श्रोतालाई दुईटालाई सहयोग गर्छ। कसरी भन्दाखेरि वक्ताहरूले प्रेजेन्टेसन गरिरहँदाखेरि उनीहरूले जुन जे कुरा बोलिरहेको हुन्छ नि त्यसलाई चाहिँ शब्दको मार्फतबाट चाहिँ पुरा बनाउँछ। जस्तै मैले अहिले तपाईँहरूलाई जे को बारेमा डिफाइन गरिरहेको छु, जे जे भनिरहेको छु त्यो कुराहरू यहाँ टेक्स्टमा पनि लेखिएको छ हो। र त्यो बाहेक अब यसले के हुन्छ त भन्दाखेरि श्रोताहरूलाई सजिलो बनाउँछ। कसरी भन्दाखेरि जुन वक्ताले भनेको कुरा चाहिँ बुझिरहेको छैन भने त्यहाँ लेखेको कन्टेन्टहरू चाहिँ पढेर पनि बुझ्न सक्ने भयो हो। र यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि यस्तो तरिकाले यसले वक्ता र श्रोतालाई दुइटैलाई चाहिँ सहयोग गर्छ र वक्ताहरूको कुरालाई पनि के गर्छ यसले पुरा गराउँछ है। ओके, यसले चाहिँ एउटा पूरकको काम पनि गर्छ किनभने वक्ताहरूले बोलिरहेको कुराहरूलाई डिस्प्ले गरेर हुन्छ। त्यो बाहेक अब के छ भने नि हामीले स्लाइडहरूलाई के पनि गर्न सक्छौँ भने प्रिन्टेड पनि गर्न सक्छौँ हो। त्यस्तै गरिकन हामीले यसरी अन स्क्रिनमा देखाउन अथवा प्रोजेक्टरको सहायताले ठुलो धेरै युजरहरूलाई देखाउन पनि सक्छौँ। त्यस्तै गरिकन त्यसो गर्दाखेरि नेभिगेटेड थ्रु त के त कमान्ड अफ the presenter भनेपछि एउटा प्रेजेन्टर भन्ने डिभाइस हुन्छ, मसँग पनि छ। फिजिकल्ली क्लास पढाउनु पऱ्यो भने म त्यो प्रेजेन्टर लिएर हिँडिरहेको हुन्छु है। अब त्यो प्रेजेन्टरले के गरिन्छ त भन्दाखेरि अस्ति नै पोइन्टिङ डिभाइस हो, जुन चाहिँ के हुन्छ भने कम्प्युटरमा भएका स्लाइड सोहरू चेन्ज गर्नलाई युज गर्छ। जस्तै हाम्रो यो प्रेजेन्टेसन स्लाइडमा प्रेजेन्टेसनमा त थुप्रै स्लाइडहरू हुन्छ, अनि त्यो स्लाइडहरूमा नि कन्टेन्टहरूमा एनिमेसन्सहरू लगाएको हुन्छ र त्यो एनिमेसन्सहरू युज गर्दै स्लाइडका कन्टेन्टहरू देखाउनु पर्यो अथवा चाहिँ स्लाइडहरूलाई चाहिँ चेन्ज गर्दै पढाउनु पर्यो भने त्यो केसमा चाहिँ हामी के को प्रयोग गर्छौँ त प्रेजेन्टरको प्रयोग गर्छौँ। अब जाउँ माइक्रोसफ्ट पावर पोइन्टको बारेमा। अघिदेखि भनिरहेको थिएँ है, सबभन्दा पपुलर प्रेजेन्टेसन सफ्टवेयर कुन हो त पावर पोइन्ट। भनेपछि यो अत्यन्त लोकप्रिय प्रेजेन्टेसन सफ्टवेयर हो है। यो चाहिँ माइक्रोसफ्ट प्याकेजसँगै उपलब्ध हुन्छ भन्नाले हामीलाई पावर पोइन्ट चाहियो भने हामी छुट्टै इन्स्टल गर्न सक्दैनौँ। हामीलाई पावर पोइन्ट चाहियो भने हामी माइक्रोसफ्ट अफिस प्याकेज इन्स्टल गर्छौँ भने त्यहीसँग चाहिँ यो पावर पोइन्ट पनि उपलब्ध हुन्छ। अब के छ भने नि यो के छ भने नि कम्प्युटरको साधारण ज्ञान भएका हैन मानिसहरूले पनि माइक्रोसफ्ट पावर पोइन्ट प्रयोग गरी सजिलैसँग प्रेजेन्टेसन फाइलहरू तयार गर्न सक्दछन्। भनेपछि के छ भने माइक्रोसफ्ट पावर पोइन्ट चलाउन एकदमै सजिलो छ। यदि कसैलाई कम्प्युटर सम्बन्धी साधारण ज्ञान छ र कम्प्युटर आज फर्स्ट टाइम पावर पोइन्ट खोलेको छ भने पनि उसले सजिलै पावर पोइन्टको प्रयोग गरेर स्लाइड चाहिँ बनाउन सक्छ। त्यसैले गर्दाखेरि पनि पावर पोइन्ट चाहिँ धेरै पपुलर भएको है। ओके, त्यो बाहेक अन्य प्रेजेन्टेसन सफ्टवेयरभन्दा पावर पोइन्ट चाहिँ के छ त पपुलर छ। त्यो बाहेक पनि के छ भने नि माइक्रोसफ्टका प्रायः जसो सबै सफ्टवेयरहरू जस्तै वर्ड होस्, एक्सेल होस्, पावर पोइन्ट होस्, सबै कुराहरू चाहिँ के छ भने एकदम युजर फ्रेन्डली छ, युजरहरूलाई चलाउन एकदम सहज छ र कति फिचर्सहरू त यस्ता छन् कि युजर्सहरूले चलाउँदै जाँदाखेरि आफैले एक्सप्लोर गरेर सिक्दै जान मिल्ने फिचर्स छ। त्यही भएर वर्ल्ड वाइड रूपमा हेर्यौँ भने झन्डै 95% युजर्सहरूले चाहिँ चलाउने भनेको चाहिँ के छ त Microsoft Office package, Word, Excel र पावर पोइन्टहरू छन्। अब हुन त कतिजनाले त क्र्याक गरेर चलाउला, तर युजर्स चाहिँ झन्डै 95% युजर्सहरू चाहिँ यही अफिस प्याकेजकै युजर छन् है। त्यस्तै गरिकन अब पावर पोइन्टका नि विभिन्न भर्जन छन्, अस्ति हामीले पढिसकेका थियौँ है हिजोको क्लासमा। 1997देखि 2000, 2003, 2007, 2010, 13, 16, 19 गरेर अहिले 2024 चाहिँ भर्जन चलिरहेछ हो। अब यस्तै गरिकन माइक्रोसफ्ट पावर पोइन्टबाट बनाएको फाइलको एक्सटेन्सन के हुन्छ अरे त, यिनीहरूको एक्सटेन्सन हुन्छ पिपिटी। पहिला पहिला 2003सम्म पिपिटी हुन्थ्यो, अहिले 2007 भन्दा पछाडि के छ त पिपिटिएक्स भन्नाले पावर पोइन्ट एक्सटेन्डेड भन्ने चाहिँ जनाउँछ। अब यो फन्डामेन्टल्स अफ पावर पोइन्टको प्रेजेन्टेसनको कुराहरू है। यसको फन्डामेन्टल्समा सबभन्दा अगाडि आउँछ स्लाइड। स्लाइड भनेको के हो त भन्दाखेरि स्लाइड भनेको single page of a presentation हो है। जुन हाम्रो प्रेजेन्टेसन बनाएको हुन्छौँ नि त्यसमा हुने सिङ्गल पेजलाई चाहिँ हामी स्लाइड भन्छौँ। जस्तै मैले अघिदेखि के गरिरहेको छु भने तपाईँलाई यो प्रेजेन्टेसन देखाइरहेको छु। यो प्रेजेन्टेसन देखाउने बेलामा मैले चाहिँ यसमा चाहिँ स्लाइडहरू चेन्ज गरिरहेको छु भन्नाले यसमा पेजेसहरू चाहिँ चेन्ज गरिरहेको छु हो। स्लाइड भनेको के रहेछ त एउटा प्रेजेन्टेसन सफ्टवेयरका चाहिँ को चाहिँ सिङ्गल पेज रहेछ। र प्रेजेन्टेसन कसरी बन्छ त भन्दाखेरि प्रेजेन्टेसन is compose of के त सेभरल स्लाइड्स भनेपछि धेरै स्लाइडहरूको सङ्कलनबाट चाहिँ के भन्दो रहेछ त प्रेजेन्टेसनको फाइल चाहिँ बनिरहेको हुन्छ।
त्यसै गरी भन स्लाइडदेखि अर्को जाउँ एनिमेसन भन्ने कुरा है। एनिमेसन भनेको के हो त भन्दाखेरि भिजुअल इफेक्ट हो है। एनिमेसन भनेको भिजुअल इफेक्ट हो। एप्लाई टु त के त भन्दाखेरि इन्डिभिजुअल आइटम्स अन स्लाइड हो। स्लाइडहरूमा भएका इन्डिभिजुअल आइटम्सहरूमा लगाउने भिजुअल इफेक्टलाई हामी के भन्दो रहेछौँ? एनिमेसन भन्दो रहेछौँ। र यो स्लाइडमा भएका आइटम्सहरू के के हुन सक्छन् त भन्दाखेरि यस्ता आइटम्सहरू चाहिँ स्लाइडमा प्रयोग गरेका ग्राफिक्स भन्नाले चित्र, फोटो, बार चार्टहरू हुनसक्छ है। त्यो बाहेक अरू भनेको टाइटल्स, जस्तै यहाँ फन्डामेन्टल अफ प्रेजेन्टेसन लेखाएको छ नि, हो यस्तो टाइटल हुनसक्छ। र त्यो बाहेक अर्को भनेको बुलेट पोइन्ट्स, जस्तै यहाँ स्लाइड एनिमेसन भनेर दुईवटा पोइन्ट आयो नि, हो यस्ता चाहिँ विभिन्न बुलेट पोइन्टहरू चाहिँ हुन सक्छन्। र तपाईँहरूले याद गर्नुभएको थियो यी सबै पोइन्टहरू कसरी आएको थिए, जस्तै यो स्लाइड भन्ने कुरा आउँदा कसरी आएको थियो, यसरी फन फनी घुमेर आयो हो। अब यो एनिमेसन भन्ने चाहिँ बुलेट पोइन्ट आउँदा के आइरहेछ त, यसरी उफ्रेर आइरहेको छ। भनेपछि यी सबै के रहेछन् त, एनिमेसन रहेछ हो। भनेपछि यसरी हामीले एउटा एउटा आइटम्सहरूमा लगाएको इन्डिभिजुअल लगाएको भिजुअल इफेक्टलाई चाहिँ हामी के भन्दो रहेछौँ त, एनिमेसन भन्छौँ है। जस्तै एनिमेसनको इक्जाम्पल भन्यो भने कार्टुन हुन्छ है। अब अर्को छ के त, ट्रान्जिसन है। ट्रान्जिसन भनेको चाहिँ के हो त भन्दाखेरि it is a visual movement हो है। एज के त भन्दाखेरि one slide changes to another भन्नाले एउटा स्लाइडबाट चेन्ज भएर अर्को स्लाइडमा जाँदाखेरि जुन आउने भिजुअल मुभमेन्ट छ नि, त्यो भिजुअल मुभमेन्टलाई चाहिँ हामी के भन्दो रहेछौँ, ट्रान्जिसन भन्दो रहेछौँ। र ट्रान्जिसन र एनिमेसन भनेको फरक कुरा हो है। एनिमेसन भनेको एउटै स्लाइडभित्र भएका कन्टेन्टहरूमा लाग्छ भने ट्रान्जिसन भनेको चाहिँ एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि चाहिँ आउँछ। जस्तै इक्जाम्पलको कुरा गर्ने हो भने अब यो पनि डिजाइन पनि एउटा डिजाइनमा पनि एउटा के रहेछ त, एउटा एनिमेसनको प्रयोग भएको रहेछ। र यस्तै गरिकन अब अर्को स्लाइडमा जाने बेला भयो, अर्को स्लाइडमा जाँदाखेरि के हुन्छ त, यसरी पर्दा सरे जसरी आएको छ है। तपाईँहरूको स्क्रिन सेयरमा कसरी आएको छ कुन्नि होइन, राइट टु लेफ्ट चाहिँ के छ, पर्दा सरे जसरी चाहिँ आएको छ। भनेपछि यो स्लाइडबाट अर्को स्लाइडमा जाँदाखेरि जुन यसरी पर्दा सरेर आएको छ त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ, स्लाइड ट्रान्जिसन भन्छौँ। के छ भने नि एनिमेसन र ट्रान्जिसन भनेको कुरा फरक हो। एनिमेसन के हुँदो रहेछ त, स्लाइडभित्रका इन्डिभिजुअल आइटम्सहरूमा लाग्दो रहेछ भने ट्रान्जिसन भनेको चाहिँ पुरै स्लाइड चाहिँ एउटा स्लाइडबाट अर्को स्लाइडमा चेन्ज हुँदा चाहिँ लाग्दो रहेछ। त्यो बाहेक हामीले यसरी प्रेजेन्टेसनहरू बनाउँदाखेरि विभिन्न डिजाइन्सहरू युज गर्न मिल्छ, आफ्नो आवश्यकता अनुसार विभिन्न डिजाइन्सहरू युज गर्न सक्छौँ। र प्रेजेन्टेसनमा नि एउटा डिजाइन भन्ने ट्याब हुन्छ। डिजाइन ट्याबभित्र चाहिँ के हुन्छ त भन्दाखेरि थिम हुन्छ। यो थिम भनेको के हो त भन्दाखेरि सेट अफ के हो त, डिजाइन इलिमेन्ट हो। स्लाइड कस्तो देखाउने, जस्तै फन्ट कस्तो राख्ने, प्याराग्राफ कस्तो राख्ने, हेडिङ कस्तो राख्ने, बडी कस्तो राख्ने भनेर जुन डिजाइन इलिमेन्ट हुन्छ त्यसलाई हामी थिम भन्छौँ। यहाँ मैले स्लाइड बनाउँदा पनि एउटा थिम राखेको छु। यो थिमलाई चाहिँ मैले आफैले मोडिफाई गरेर बनाएको हो। किन भन्दाखेरि यसमा मैले क्लासहरूमा जस्तै अब के छ भने धेरैजना युजरहरू चाहिँ अहिले स्मार्टफोन युजर हुनुहुन्छ, अनि जुन यो डिफल्ट फन्ट साइज युज गऱ्यो भने स्मार्टफोनमा चाहिँ पढ्न हेर्नलाई गाह्रो हुन्छ। त्यस्तै गरिकन कहिले कहिले अब मासमा प्रेजेन्ट गर्नुपर्ने हुन्छ, फिजिकल पढ्दाखेरि स्टुडेन्टहरू पनि 100-150 जना हुनुहुन्छ एउटा क्लासमा, त्यो केसमा पनि अगाडिसम्म हेर्नलाई अप्ठ्यारो हुन्छ। त्यही भएर फन्ट ठुलो हुने खाले हो टाइटल र उसको मैले चाहिँ एउटा थिम डिजाइन गरेको। त्यस्तै गरिकन के छ भने नि यो थिमको पनि के हुन्छ भने नि थिमभित्र पनि फेरि तपाईँको भेरिएन्ट लाउन मिल्छ हो। यसको थिमभित्र नि के हुन्छ, भेरिएन्ट। भेरिएन्टमा चाहिँ के हुन्छ भने कलर्सहरू सेलेक्ट गर्न मिल्छ, भिएआरआइइएनटी भेरिएन्ट भन्छ। भेरिएन्टभित्र नि के हुन्छ, कलरहरू सेलेक्ट गर्न मिल्छ है। मैले यहाँ कलर सेलेक्ट गर्दाखेरि ब्ल्याक एन्ड व्हाइट गरेको छु। किन भन्दाखेरि तपाईँहरूको नर्मली के हुन्छ भने नि फिजिकल्ली क्लास पढाउँदाखेरि प्रोजेक्टर युज गर्नुपर्छ र कलरफुल प्रोजेक्टर युज गर्दाखेरि गर्मी महिना के हुँदो रहेछ भने ओभर हिट हुने समस्या र 2 घन्टा कन्टिन्यू प्रोजेक्टर चल्नै गाह्रो हुन्छ। त्यही भएर यो ब्ल्याक एन्ड व्हाइट बनाएको एउटा कारण। अनि अर्को कारण के छ भने यसरी अनलाइन क्लास पढ्दाखेरि राति रातिसम्म पढिरहनु पर्ने हुन्छ, अनि रङ्गी चङ्गी युज गर्दाखेरि चाहिँ आँखा दुख्ने समस्या हुँदो रहेछ है स्टुडेन्टहरूलाई। त्यही भएर तपाईँहरूलाई आँखा नदुखोस् भनेर चाहिँ यो ब्ल्याक एन्ड व्हाइट चाहिँ मैले युज गरेको स्लाइड है। त्यो बाहेक तपाईँहरूको मोबाइलको ब्याट्री पनि टिकाउँछ यसले, ब्ल्याक एन्ड व्हाइट युज गर्दाखेरि तपाईँहरूको मोबाइलको ब्याट्री टिकाउनलाई पनि हो। स्क्रिनमा ब्ल्याक एन्ड व्हाइट युज गऱ्यो भने कम ब्याट्री खान्छ ब्ल्याकले चाहिँ। ओके, यिनीहरू थिए फन्डामेन्टल अफ प्रेजेन्टेसन है। अब यो क्रममा अब अर्को भनेको के छ त फन्डामेन्टलमा भनेको स्लाइडको भ्यू छ है। स्लाइडलाई हामीले कसरी हेर्न सक्छौँ है, पावर पोइन्टलाई चाहिँ हामी कसरी हेरेर चलाउन सक्छौँ त्यसलाई चाहिँ के भन्छ भने स्लाइडको भ्यू भन्छ, स्लाइड भ्यू भन्छ। र पावर पोइन्टमा कुरा गर्ने हो भने हामीसँग चार थरीको भ्यू छ। सबभन्दा सुरुमा छ नर्मल भ्यू है। यसलाई नर्मल भ्यूलाई चाहिँ मेन एडिटिङ भ्यू पनि भन्छ, जसको थ्रुबाट चाहिँ हामी के गरिन्छ भने नि कम्प्युटरमा चाहिँ स्लाइडहरू डिजाइन गर्ने अथवा स्लाइडहरू बनाउने अथवा डिजाइन गर्ने कार्य गरिन्छ हो। नर्मल भ्यूबाट के गरिन्छ त हामी स्लाइडहरूको डिजाइन गर्ने बनाउने कार्यहरू चाहिँ गर्छौँ। नर्मल भ्यू पछि अर्को भ्यू आउँछ जसलाई भन्छौँ हामी स्लाइड सर्टर भ्यू हो। स्लाइड सर्टर भ्यूमा चाहिँ हामी के गर्छौँ भने नर्मल भ्यूबाट स्लाइडहरू बनाइसकेपछि एउटै स्क्रिनमा चाहिँ हामी स्लाइड सर्टर भ्यूमा के गर्छौँ भने सानसानो थम्बनेल आइकनमा चाहिँ एउटै स्क्रिनमा 6वटा 9वटा स्लाइडहरू खोजेर स्लाइडहरूलाई चाहिँ कम्पेयर गर्ने काम गर्छौँ हो। कहिले कहिले एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा के के कन्टेन्ट छ भने कम्पेरिजनहरू गर्नुपर्ने, एकैचोटि स्टडी गर्नुपर्ने हुन्छ। त्यो केसमा हामी स्लाइड सर्टर भ्यूमा खोल्छौँ। स्लाइड सर्टर भ्यूमा खोल्दाखेरि सानसानो स्लाइडहरू बनेर एउटै स्क्रिनमा 9वटादेखि 16वटासम्म चाहिँ स्लाइडहरू लोड हुन्छन् र खुल्छन्। त्यस्तै गरिकन अर्को हुन्छ के त स्लाइड सो भ्यू। यो स्लाइड सो भ्यू भनेको फुल स्क्रिन भ्यू पनि हो है। कम्प्युटरको के हो त यो भनेको चाहिँ कम्प्युटरको फुल स्क्रिन भ्यू हो। यो चाहिँ नर्मली हामीले कहिले युज गर्छौँ भन्दाखेरि नि जब प्रेजेन्टेसनहरू गर्नुपर्ने हुन्छ त्यो बेलामा चाहिँ हामी के गर्छौँ, स्लाइड सो भ्यू युज गर्छौँ। जस्तै मैले अहिले के गरिरहेको छु भने स्लाइड सो भ्यू युज गरिरहेको छु हो, जुन तपाईँहरूलाई फुल स्क्रिन आउनको लागि। त्यो बाहेक अर्को लास्टमा भ्यू हुन्छ रिडिङ भ्यू। यो चाहिँ के हुन्छ भने नि जस्तै तपाईँहरूलाई टिचरले चाहिँ अब जस्तै मैले तपाईँहरूलाई नोट दिँदाको साटो मैले यही स्लाइडबाट पढाएको छु, म तपाईँहरूलाई यही स्लाइड दिन्छु, यही स्लाइडबाट पढ्नु भनेर दिएँ भने अब टिचर स्टुडेन्टहरूले चाहिँ स्लाइड पाएपछि एज अ पढ्नु पऱ्यो भने चाहिँ कुन भ्यू युज गरिन्छ, रिडिङ भ्यू है। यो चाहिँ स्लाइड सो भ्यू जस्तै हुन्छ सिमिलरली, तर के हुन्छ भने यसमा चाहिँ माथि र तल टास्क बार र टाइटल बार आइरहेको हुन्छ। यसमा पनि फुल स्क्रिन युज गर्छ तर टास्क बार र टाइटल बार चाहिँ भिजिबल हुन्छ है। ओके, यति नै छन् भ्युजहरू। अब भ्युज पछि जाउँ, अर्को छ केही सर्टकट किजहरू है। अब केही सर्टकट कीहरू छन्। अब यसमा के छ भने प्रायः जसो सर्टकट किज त हामीले एमएस वर्डमै युज गर्ने छ, तर त्यो बाहेक यहाँ चाहिँ केही भिन्न नयाँ सर्टकट किजहरू पनि छन् र ती सर्टकट कीहरू के के छन् भन्नेतिर जाउँ है। जस्तै हामीलाई स्लाइड सो सुरु गर्नु पर्यो भने जस्तै हामीले बिगिनिङको स्लाइडबाट हामीले के थिच्छौँ त F5 थिच्छौँ है। F5 थिच्यो भने चाहिँ स्लाइड सो सुरु हुन्छ, जुन full screen view slide show view चाहिँ सुरु हुन्छ F5ले है। तर के हुन्छ भने F5 थिच्दाखेरि जहिले पनि फर्स्ट स्लाइडबाट चाहिँ स्लाइड सो भ्यू सुरु भएको हुन्छ। त्यस्तै गरिकन स्लाइड सो सुरु गर्यो तर स्लाइड सो सकिएको छैन, बिचैमा क्लास इन्ड गर्नु पर्यो, टर्मिनेट गर्नु पर्यो भने हामी के गर्छौँ त ESC button थिच्छौँ। जस्तै आजको क्लास के छ हाम्रो 9:30 बजीसम्मको पिरियड हो है, 3 मिनट बाँकी छ क्लास सकिन। त्यसैले गर्दाखेरि अब एमसिक्यूहरू थुप्रै बाँकी छ, यसपछि 35वटा एमसिक्यू छ गराउनु पर्ने, तर त्यो 35वटा एमसिक्यू गर्न भ्याइँदैन आज है। त्यही भएर मैले के गर्छु त यो स्लाइडलाई चाहिँ बिचैमै टर्मिनेट गर्नुपर्ने हुन्छ हो। र यसरी बिचैमै टर्मिनेट गर्नु पर्यो भने हामी कुन की थिच्दो रहेछौँ त ESC की है। अब हुन त के हुन्छ भने इन्ड र के हुन्छ त अर्को होम भन्ने बटन पनि हुन्छ है। अब इन्ड की थिच्यो भने चाहिँ के हुन्छ भने नि स्लाइड सो गरिरहेको बेलामा इन्ड की थिच्यो भने चाहिँ के हुन्छ भने लास्ट साइडमा जान्छ हो। हामीलाई चाहिँ स्लाइड सोलाई स्टप गर्नु पर्यो भने इन्ड की होइन, यो त ESC की थिच्नुपर्छ, अथवा यसलाई स्केप की पनि भन्छ। पुरानो पुरानो किबोर्डहरूमा स्केपै लेखेको हुन्थ्यो, अहिलेको नयाँ किबोर्डहरूमा चाहिँ ESC मात्र लेखिएको हुन्छ है, यसलाई स्केप की पनि भन्छ। त्यस्तै गरिकन F5 थिच्दाखेरि स्लाइड सो त हुन्छ तर सुरुको स्लाइडबाट हुन्छ जहिले पनि। जस्तै अब आज मैले बिचको स्लाइडमा बन्द गर्छु र भोलिको क्लासमा आउँदाखेरि फेरि म बिचबाट यो एमसिक्यूबाट चाहिँ क्लास अगाडि बढाउँछु हो। अब त्यो बिचको स्लाइडबाट अगाडि बढाउनु पर्यो भने के गर्नुपर्छ त भन्दाखेरि सबभन्दा सुरुमा हामी नर्मल भ्यूमा जानुपर्छ। नर्मल भ्यूमा गएर स्लाइडलाई सेलेक्ट गर्नुपर्छ, कुन स्लाइडबाट स्टार्ट गर्ने हो। त्यसपछि F5 थिच्नुहुन्न, F5 थिच्यो भने फर्स्ट स्लाइडबाट स्लाइड सो सुरु हुन्छ। त्यही भएर हामी के थिच्ने त सिफ्ट र F5। र सिफ्ट र F5 थिचेपछि के हुन्छ भने नर्मल भ्यूमा जुन स्लाइडलाई सेलेक्ट गरिरहेको छ त्यही स्लाइडबाट चाहिँ स्लाइड सो चाहिँ स्टार्ट हुन्छ। यसपछि अब अर्को छ के त भन्दाखेरि यसरी स्लाइड सो गरिरहेको बेला जस्तै हामी कहीँनिर मिटिङहरूमा चाहिँ स्लाइड सो गरिरहेर प्रेजेन्टेसनहरू गरिरहेछौँ र त्यो मिटिङ रुममा चाहिँ नचाहिने व्यक्ति छिर्यो भने त्यो केसमा हामी स्क्रिनलाई चाहिँ ब्ल्याक अथवा डार्क बनाउन सक्छौँ है, जसलाई यसलाई ब्ल्याङ्क अथवा ब्ल्याक पनि भन्छ। यस्तै ब्ल्याङ्क अथवा ब्ल्याक बनाउनु पर्यो भने चाहिँ हामी के गर्छौँ त, अब यस्तै ब्ल्याक अथवा ब्ल्याङ्क बनाउनु पर्यो भने हामी कुन की थिच्छौँ रे बी है। यसरी ब्ल्याक अथवा ब्ल्याङ्क मात्र होइन व्हाइट पनि बनाउनु मिल्छ हो। व्हाइट बनाइदिन्छु है त म, तपाईँहरू अलिकति आँखा विचार गर्नु है, झ्याप्प फ्ल्यास गर्छ, सेतो फ्ल्यास गर्छ स्क्रिनलाई। यसरी डब्लु थिचेर व्हाइट पनि बनाउनु मिल्छ है। यसरी डब्लु थिच्यो भने के भन्छ त व्हाइट भन्छ है। ओके, भनेपछि यसरी बी थिचेर ब्ल्याक अथवा ब्ल्याङ्क र डब्लु थिचेर व्हाइट पनि बनाउन मिल्छ है। यो चाहिँ ड्युरिङ प्रेजेन्टेसन हुन्छ। त्यस्तै गरिकन हामीले स्लाइडहरू बनाउने क्रममा कहिले कहिले हामी चाहिँ नयाँ स्लाइडहरू बनाउँदाखेरि पुरानै स्लाइडलाई डुप्लिकेट गरेर पनि गर्छौँ। कहिले कहिले के हुन्छ भने नि कुनै कुनै स्लाइडहरू बनाउँदाखेरि पुरानो स्लाइडमा अलिकति चेन्ज गरेर पनि स्लाइडहरू बनिरहेको हुन्छ, जस्तै ग्राफिक्सहरू एनिमेसनहरू धेरै युज गरेको छ भने। अनि त्यस्तो केसमा हामी के गर्छौँ भने स्लाइडलाई डुप्लिकेट गर्छौँ र त्यसलाई मोडिफाई गर्ने काम गर्छौँ। र स्लाइडलाई डुप्लिकेट गर्नु पऱ्यो भने हामी के के युज गर्दो रहेछौँ त कन्ट्रोल र डी। तपाईँहरूले याद गर्नुभएको थियो होला, अघि नै मैले तपाईँहरूलाई सर्टकट की पढाउँदाखेरि कन्ट्रोल डी र एममा गोलो लाएको थिएँ हो, र यो अरू सफ्टवेयरमा चाहिँ यो युज हुन्न है भनेको थिएँ। किन भन्दाखेरि कन्ट्रोल डी चाहिँ पावर पोइन्टमा के को लागि युज हुँदो रहेछ ल, स्लाइडलाई डुप्लिकेट गराउन। र अन्य कुराहरूमा नि प्रायः जसो कन्ट्रोल डी डुप्लिकेटकै लागि युज हुन्छ। त्यो बाहेक अब जस्तै स्लाइड बनाइरहेको छौँ, डिजाइन गरिरहेको छौँ, अब स्लाइडहरू बनाइरहने क्रममा तपाईँलाई ब्ल्याङ्क न्यू स्लाइड चाहियो भने अथवा नयाँ खाली स्लाइड घुसाउनु पऱ्यो भने के थिच्नुहुन्छ त? अब हामीलाई तपाईँलाई इन्सर्ट the new slide गर्नु पऱ्यो भने के कन्ट्रोल एन थिच्ने हो। हेर्नु है, के छ भने नि सिटिआरएल प्लस एनले के गर्छ भने न्यू फाइल बनाउँछ। यसले के बनाउँछ अरे? यसले न्यू फाइल बनाउँछ। यदि तपाईँले पावर पोइन्ट अथवा कुनै प्रेजेन्टेसन सफ्टवेयर चलाइरहनु भएको छ र कन्ट्रोल एन थिच्नुभयो भने के गर्छ भने नि त्यसले न्यू प्रेजेन्टेसन फाइल बनाउँछ हो। सो न्यू स्लाइड हाल्छ र हाल्दैन भनेपछि न्यू ब्ल्याङ्क स्लाइड हाल्नु पऱ्यो भने यो एन चाहिँ सबै ठाउँमा न्यू फाइलको लागि युज हुन्छ है। त्यही भएर यहाँ पावर पोइन्टमा पनि न्यू प्रेजेन्टेसन भन्छ है। अब हामीलाई चाहिँ प्रेजेन्टेसनभित्र नयाँ स्लाइड थप्नु पऱ्यो भने चाहिँ एनभन्दा अगाडिको के त एम हो। के रे एनभन्दा अगाडि के आउँछ? एनभन्दा अगाडि के आउँछ त? एम आउँछ। भनेपछि हामी सिटिआरएल र के थिच्दो रहेछौँ? एम हो। अब कन्ट्रोल एमले के गर्दो रहेछ त? न्यू स्लाइड चाहिँ हाल्दो रहेछ है। याद गर्नु है, यो झुक्काउने क्वेसन हो है। न्यू स्लाइड हाल्नु पऱ्यो भने कुन सर्टकट की युज गरिन्छ भनेर सोध्छ, अनि त्यहाँ कन्ट्रोल एन पनि दिन्छ अनि एम पनि दिन्छ। अनि धेरैलाई न्यू स्लाइड अनि कन्ट्रोल एन देखेपछि न्यू एन भनेपछि त्यही टिक लाउनुहुन्छ, होइन, के हो त? कन्ट्रोल र एम हो है। यो बाहेक अब अरू थुप्रै सर्टकट कीहरू हुन्छन्, जस्तै कट कपी पेस्टहरूको, फाइन्ड रिप्लेसहरूको, त्यस्तै गरिकन हाम्रो अरू भनेको बोल्ड इटालिक अन्डरलाइनहरू पनि छन् है। यस्ता विभिन्न सर्टकट कीहरू चाहिँ के छ भने सेम हुन्छ है। एमएस वर्डमा हामीले जे पढ्यौँ त्यही नै हुन्छ। ओके, हामीले सक्यौँ। अब हाम्रो एमसिक्यू बाँकी छ। एमसिक्यूमा I guess 35वटा क्वेसन छ है, 35वटा क्वेसन छ। साथीहरू धेरै छुट्टी पनि सक्नु भएको छ। सो एकै दिनमा धेरै पढेर पनि हुँदैन। आज पढेको कुरा भोलि हामीले एमसिक्यू गऱ्यौँ भने रिभिजन हुन्छ, सम्झिन पनि सजिलो हुन्छ है। सो हामी भोलि चाहिँ गरौँला है। ओके, के छ भने कार्टुनमा युज गर्ने एनिमेसन र पावरमा युज गर्ने एनिमेसनमा के फरक छ भने नि, तपाईँहरूले यदि राम्रो कन्सेप्ट हुने र उस हुने हो भने तपाईँहरूले पावर पोइन्टबाट पनि के गर्न सक्नुहुन्छ भने नि कार्टुन जस्तै बनाउन सक्नुहुन्छ है। एनिमेसन बनाएर कार्टुन जस्तै कुराहरू चाहिँ यो पावर पोइन्टबाट पनि बनाउन मिल्छ। मैले एकचोटि स्टुडेन्टहरूलाई स्कुलमा सिकाएको थिएँ है, एकचोटि बनाएर देखाइदिएको थिएँ, धेरै पहिला मैले यसै पढाउँदाखेरि देखाइदिएको थिएँ, मिल्छ बनाउन। तर त्यो के हुन्छ भने यो कार्टुन बनाउने सफ्टवेयर होइन, यो खास आइडियाजहरू भ्युजहरू प्रेजेन्ट गर्नलाई बनाएको सफ्टवेयर हो। सो त्यो चाहिँ गरिँदैन हामी है। ओके, वेब बेस र एक्सेल बेस भन्नु छ। वेब बेस र एक्सेल बेस होइन, वेब बेस र डेस्कटप बेस हो है हुने है। वेब बेस भनेको के त भन्दाखेरि इन्टरनेटमा आधारित भएर चल्नेलाई वेब बेस्ड भन्छ है। र त्यस्तै गरिकन कुनै पनि डेस्कटपमा आधारित भएर चल्नेलाई चाहिँ डेस्कटप बेस्ड भन्छ। सर भनिन्छ नि सफ्टवेयर देख्न सकिन्छ र देखिन्छ पनि, तर सफ्टवेयर बनाउँदा लेख्ने कोडिङहरू देखिँदैन किन भनिदिनु भन्नुभएको छ। ओके, अब कोडिङहरू नदेखि अब यस्तो हुन्छ, हाम्रो खास एउटा ल्याङ्ग्वेज ट्रान्सलेटर प्रोग्रामहरू हुन्छ, जस्तै सी प्रोग्राम, पाइथनहरू भन्ने हुन्छ। त्यहाँनिर हामी कोडहरू टाइप गरेर चाहिँ प्रोग्रामहरू सफ्टवेयरहरू बनाउने हो है। अनि त्यो बनाइसकेपछि प्रोग्रामिङ गरेर सोर्स कोड लेखिसकेपछि लास्टमा त्यसलाई चाहिँ के गरिन्छ भने मेसिन लेभल ल्याङ्ग्वेजमा चाहिँ ट्रान्सलेट गरिन्छ। अनि त्यसलाई मेसिन लेभल ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेपछि बल्ल प्रोग्राम बन्छ। त्यो प्रोग्राम बनिसकेपछि त्यो प्रोग्रामलाई हामीले चाहिँ कम्प्युटरको स्क्रिनमा यत्तिकै हामीले हार्ड ड्राइभमा हाल्यौँ भने हार्ड ड्राइभभित्र प्रोग्राम त देखिँदैन है, अथवा पेन ड्राइभमा हालेको प्रोग्राम त देखिँदैन। हामीले देखिने भनेको चाहिँ कुनै कम्प्युटरमा राखेको छ भने कम्प्युटरको स्क्रिनमा देखिन्छ, अनि त्यहाँबाट चाहिँ त्यही कम्प्युटरको स्क्रिनमा हेरेर चलाउन चाहिँ मिल्छ प्रोग्राम है। र अब कुरा के छ भने प्रोग्राम किन देखिँदैन भन्दाखेरि त्यसलाई मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गरिसकेका हुन्छ है। अब नदेखिने भन्ने त छैन त्यस्तो, त्यो तपाईँले भन्नु खोज्नु भएको कुरा अलिक त्यस्तै भयो है। हामी जसरी पनि भ्याउँछौँ कोर्स, नआत्तिनु होला है, भ्याउँछौँ हामी कोर्स। ओके, अब भोलि हामी दुईवटा टपिक भ्याउँछौँ, दुईवटा त अलिक गाह्रो हुन्छ होला। भोलि हामी इमेल इन्टरनेटको एमसिक्यू पनि गरेर भ्याउँछौँ, इमेल यसको पनि भ्याउँछौँ अनि इमेल इन्टरनेटको एमसिक्यू गरेर पनि भ्याउँछौँ भोलि। अनि त्यसपछि एउटा एउटा प्रेड गरेर आज 11 भयो, 12 13 14 15 गरेर हामी 4 दिन पढेर चाहिँ सक्छौँ। ए आज 12 गते भयो साँच्ची, 13 14 15 3 दिनमा हामी सक्नुपर्ने रहेछ है। ओके, भोलिदेखि पढ्यो भने अलिकति 2 घन्टा गरौँ है क्लास। भोलिदेखि 2 घन्टा गर्नु पर्यो। ओके, भोलिदेखि चाहिँ 2 घन्टा गरेर क्लास 2 घन्टा गरेर कोर्स सकौँ है भोलिदेखि। ओके, यति भन्दै आज क्लास यहीँ स्टार्ट रोकेँ है। ल ओके, सबैलाई गुड नाइट है त।